ढोकाबाट छिर्ने बित्तिकै एक चोला बतासले कुनै युवतीको केश मेरो दाहिने कान, निधार र आँखामा सलबलाइदियो। साँच्चै म त्यही कपालको खुसबुमा हराएछु। एक अजीब महसुस थियो त्यो, जुन आजभन्दा पहिले कहिल्यै भएको थिएन। हत्तपत्त सम्हालिएर पछाडि फर्किएँ। अकस्मात मेरो नजर कुनै युवतीको कम्मरको ट्याटुमा गएर ठोकियो। ट्याटुमा तीनवटा काला रङका चराहरू थिए। सबैभन्दा तलपट्टिको चरा सानो थियो, त्यसपछिको अलि ठुलो र अर्को झनै ठुलो। बिस्तारै कम्मरबाट मैले नजर उठाएँ। डार्क पिङ्क कलरको ब्लाउज र डार्क ब्लू कलरको बुट्टेदार लेहेङ्गामा सजिएकी थिए उनी। फुक्का छोडिएका उसका सिल्की कपाल मन्द गतिमा चलिरहेको हावासँगै उडिरहेको थियो। लगातार बजिरहेको मोबाइलको रिङले मेरो निन्द्रा खुल्यो। चार्जमा रहेको मोबाइल निकालेर फोन रिसिभ गरेँ। हेलो, मैले हजुरलाई इमेल पठाएको छु, कृपया चेक गर्नुहोला। बिना सम्बोधन धोत्रे स्वरमा एउटा पुरुषको आवाज सुनियो। हस पनि भन्न नपाउँदै फोन काटियो। मोबाइलको स्क्रिनतर्फ नजर लगाएँ। बेलुकीको 6 बजेको रहेछ। इमेल चेक गर्ने मनसायले टेबलपट्टि फर्किएँ। सधैँ टेबलमै हुने ल्यापटप आज थिएन। कोठा उस्तै चिटिक्क मिलेको थियो। हिजो भर्खरै आफैले मिलाएको थिएँ। अफिसबाट फर्केपछि सधैँ आफ्नो ल्यापटप म त्यही टेबलमा राख्थेँ, तर आज अफिसमा पो छुट्याएँ कि भनी एकपटक सरसर्ती दिनभरिको घटना याद गरेँ। टेबलमा ल्यापटप राखेर बाथरुम गएको याद आयो। ल्यापटप कोठासम्म ल्याएको छु भन्नेमा त विश्वस्त थिएँ म। यताउता नजर लगाएँ, भाइ कतै देखिएन। भाइ कम्प्युटर इन्जिनियरिङ प्रथम वर्षमा अध्ययनरत थियो, त्यसैले उसैले कतै लग्यो कि भन्ने हेतुले भाइलाई फोन लगाएँ। उसलाई ल्यापटप आफैसँग भएको र एकछिनमा आफू फर्किने जानकारी गराउँदै फोन राख्यो। साँझ खाना खाइवरी ल्यापटप अन गरेँ, इमेल चेक गरेँ। दिउँसोको एउटा फाइल पेन ड्राइभमा कपी गर्नुपर्ने थियो। हत्तपत्त ब्यागबाट पेन ड्राइभ निकालेँ, तर डेस्कटपमा दिउँसोको फाइल फेला परेन। आत्तिएर रिसाइकल बिनतिर खोजेँ, जहाँ डिलिट गरिएका फोल्डरहरू फेरि रिस्टोर गर्न सकिन्थ्यो, तर त्यहाँ एउटै मात्र फोल्डर फेला पर्यो जुन दिउँसोको थिएन, अर्कै थियो। कतै फोल्डरको नाम पो मिस्टेकली एडिट गरेको हो कि भन्ने सोचेर मैले त्यो फोल्डर रिस्टोर गरिदिएँ। रिस्टोर भएको फोल्डरमा डबल क्लिक गरेँ, फोल्डर खुल्यो। दिपज्योती ठुला र आकर्षक अक्षरमा एउटा शीर्षक देखा पर्यो। स्क्रिनमा देखिएको एरोलाई स्क्रोल गरेँ। लेख एकदमै लामो रहेछ। कसको र के लेख रहेछ र यहाँसम्म कसरी आइपुग्यो भन्ने उत्सुकताका साथ मैले पढ्न सुरु गरेँ, जहाँ लेखिएको थियो, असारको महिना, बिहानीको समय, पल्लो क्षितिजबाट भर्खरै सूर्यका किरणहरू धरतीमा प्रवेश गर्ने तर्खरमा थिए। बन्द कोठाभित्र केवल पङ्खाको आवाज गुन्जिरहेको थियो। बिस्तारै सिरानी मुनिबाट मोबाइल निकाले। बिहानको 5 बजेको रहेछ। सुतौँ कि उठौँ भन्ने दुधारमा 10 मिनट जति आँखा चिम्म गरेर लडिरहेँ। पल्लो कोठाको ढोका घक्त्र्याक्क खुल्यो। प्यासेजको बत्ती झलमल्ल बलेको भित्रैबाट देखिन्थ्यो। कसैले मेरो कोठाको ढोका टकटकायो। दीप, ए दीप, अझै सुतिरहेछस्? कलेज जान ढिलो भइसक्यो, चाँडै उठ, तयार हो, म चिया ल्याइदिन्छु। मम्मी बाहिरबाट चिच्याउनु भयो। घडी हेरेँ, 5:25 भइसकेको रहेछ। धत, म पनि 10 मिनट भनेर 25 मिनट निदाएछु। हतारैमा उठेर तयार भएँ, चिया पिएँ र निस्किएँ कलेजको लागि। 220 पल्सर हुर्काएर कलेजतर्फ लागेँ। सप्तगण्डकी मल्टिपल कलेजमा बीएससी फर्स्ट इयर मेरो एकाडेमिक लेभल। प्लस टूमा भन्दा बिल्कुलै फरक थियो कलेजको माहौल। नयाँ साथीहरू र नयाँ कलेज, साथै भिन्न वातावरण। तैपनि बिकी थियो साथमा, जो मेरो स्कुल पढ्दादेखिको साथी थियो। क्लासकै 8-10 जना केटाहरूसँग पनि हामीले राम्रो दोस्ती बनाएका थियौँ। पढाइको अलावा हामी केटाहरूको एउटा छुट्टै अड्डा पनि थियो, क्यान्टिनको सबैभन्दा पछाडिपट्टिको दुईटा टेबल। सदा चाहिँ माइक्रोबायोलोजी क्लासपछि ब्रेक भयो। रमेश र श्याम नआएको कारण आज हामी 8 जना मात्र भयौँ।
एकैछिनमा क्यान्टिनको टेबल हडप्न पुग्यौँ। कसैले चुरोट, कसैले समोसा, कसैले चना, अन्डा, सामान्यतया क्यान्टिनमा पाइने सबै खाले खानेकुरा अर्डर गरियो। ओइ जय, के भयो तँलाई? बिहानदेखि अँध्यारो देख्छु त। देब्रे हातमा दुई औँलाले चुरोट च्याप्दै विशालले बोल्यो। बिचराको ब्रेकअप भएको छ नि, हातमा रहेको सलाई कोर्दै धीरजले भन्यो। दुवैले पालै पालो एउटै काँटीबाट चुरोट सल्काए। प्रेम र सन्देशले पनि धीरज र विशालको सल्किरहेको खिल्लीबाट आफ्नो चुरोटको खिल्ली सल्काए। सबैजनाले चुरोटको धुवाँसँगै जयलाई उडाए। बिचरा जय भर्खरै 3 महिनामा ब्रेकअप भएको थियो। पढाइको मामलामा एकदमै सिरियस देखिन्थ्यो। जब उसले परीक्षाको समयमा गर्लफ्रेन्डले डेटिङ बोलाएको र आफू नगएको कारण ब्रेकअप भएको कुरा बतायो, तब सबैजना उसको बिल्ला हान्दै पेट मिची मिची हाँस्न लागे। कसैले डेटिङ नगएको भरमा पनि ब्रेकअप गर्छ, फेरि सबै हाँस्दै थिए। आज जयको तर्फबाट ब्रेकअप पार्टी सबैलाई, अङ्कितले विशालको हातबाट बाँकी रहेको चुरोट तान्दै बोल्यो। सबैजनाले होमा हो मिलाए। बिचरा जय चुपचाप बसिरह्यो। त्यत्तिकैमा सबैको अर्डर अनुसारका खानेकुरा टेबलमा आइपुग्यो। यो ग्याङमा लभको एक्सपिरियन्स नभएको भने त मात्रै होस्, तेरो ब्रेकअप पार्टी चाहिँ कहिले खान पाइने हो कुन्नी? प्लेटमा रहेको अन्डामा चम्चा घोप्दै सबैले मपट्टि फर्किएर सोध्यो। ब्रेकअप पार्टी खानलाई त यसको लभ पनि पर्नु पर्यो नि यार, यो त जेन्टलम्यान हो जेन्टलम्यान। कफीको चुस्की तान्दै विशाल बोल्यो। विशालको यही एउटा अचम्मको बानी थियो, चुरोटपछि कफी नभई नहुने। जेन्टलम्यानको चाहिँ लभ पर्दैन भनी कतै लेखेको छ र? पल्लो टेबलमा रहेको टमाटो सस आफूतिर तान्दै सन्देशले भन्दै थियो। म आम मानिसहरूको जस्तो प्रेम गर्न चाहन्न। मतलब मदनले मुनालाई, रोमियोले जुलियटलाई अनि लैलाले मजनुलाई गरे जस्तै प्रेम गर्न चाहन्छु, जुन उदाहरणीय होस् न, 21औं शताब्दीको नमुना प्रेम कथा बनोस् र युगौँ युगसम्म हरेक प्रेमिल जोडीको मन मुटुमा हाम्रो नाम जीवित रहिरहोस्। यति भन्दै गर्दा खै म कहाँ हराएको थिएँ कुन्नी भनिसक्दा ठुलै युद्ध जिते जस्तो मन यसै यसै प्रफुल्लित भइरहेको थियो। मुना मदन, लैला मजनु, अझ रोमियो जुलियट रे, केटा पागल भयो त यार। कफीको अन्तिम चुस्की लिँदै विशालले बोल्यो। अघिसम्म जयलाई बिल्ला गर्दै हाँसिरहेका अहिले उनीहरू मलाई उडाउँदै थिए। त्यो 8 जनाको होलमा जय र म उनीहरूको हाँसोको पात्र बनेका थियौँ। कुरा त तैँले ठिकै गरिस् केटा, तर हिजो आज पनि मुना जस्ती केटी भेट्छु जस्तो लाग्छ तँलाई? शङ्कालु नजरले मपट्टि हेर्दै धीरजले सोध्यो। हो यार, मायाले संसार चल्छ भन्ने भनाइ धेरै पुरानो भइसक्यो। सबैजना पैसाको पछाडि कुदिरहेछन्। प्रेमको चोखो बन्धनमा बाँधिएर भोकको पेट टर्दैन हेर। त्यसैले हिजो आज प्रेम जस्तो पवित्र सम्बन्ध पनि पैसामा बिक्न थालेको छ। कसैको दिलमा रोपिएको प्रेमको बीज हिजो आज America, Australia, doctor, pilot, businessman जस्ता धनाढ्यहरूको पोल्टोमा फुल्न थालेको छ। त्यसैले त युगौँ युग साथ रहने बाचाका साथ जोडिएका सम्बन्धहरू पनि क्षणभरमै टुट्छन्। मलाई त लाग्छ प्रेम शब्दमा जति स्वच्छ छ, हिजो आज व्यवहार र दैनिकीमा यसले त्यति नै दुर्गन्ध फैलाइरहेको छ। तर यसको मतलब प्रेम अपवित्र हो भन्न खोजेको चाहिँ होइन। बस हेर्ने नजर र व्यवहारले हिजो आज प्रेमप्रतिको विश्वास हराउँदै गइरहेको छ। आशा छ कोही न कोही कहिले न कहिले त्यो हराएको विश्वास फेरि फर्काउन सक्छ कि त्यो त म र हामी मध्येकै कोही पनि हुनसक्छ। यति बेलासम्म चुपचाप सबै कुरा सुनिरहेको विकीले बडो दार्शनिक ढङ्गले प्रेमको वर्तमान अवस्थाको चित्रण गरिदियो। ओइ 8:20 भइसक्यो त यार, क्लास जाने होइन? कुर्सीबाट उठ्दै सबिनले सोध्यो। आज सबैको बिल जयले तिर्छ है, गिज्याएको शैलीमा जयतिर हेर्दै विशालले भन्यो। जय चुपचाप बिल तिरेर फर्कियो। हामी सबै क्लासतिर लाग्यौँ। बिचरा जय ब्रेकअपको कहानीले आज नराम्ररी फस्यो। मैले मनमा नै ऊप्रति सहानुभूति प्रकट गर्दै यसो भने। बिस्तारै दिनहरू फेरिँदै गए। दिनसँगै चाहनाहरू फेरिए, सोचाइहरू फेरिए, अन्ततः जीवन पनि फेरियो। दिन प्रतिदिन घरभन्दा कलेज रमाइलो लाग्न थाल्दै थियो। आफन्तहरूभन्दा साथीहरू प्रिय बन्न थाल्दै थिए। सायद उमेरको प्रभावले पनि हुनसक्छ, घरभन्दा रङ्गीन दुनियाँ र सिनेमा हलमा ज्यादा समय व्यतीत हुन थाल्यो। त्यति बेला लाग्थ्यो म संसारका सबैभन्दा भाग्यमानी केटा हुँ, आखिर नपुग्दो के छ र मलाई, नहुनु पनि कसरी? रूप थियो, यौवन थियो, जागिर नभए तापनि मोटरसाइकल थियो, पैसा थियो। मेरो काम नसकिएसम्म साँझको सूर्य अस्ताउँदैन थियो। मेरो निद पुरा नभएसम्म बिहानको सूर्य उदाउँदैन थियो। को थिएन मेरो अनुकूल? यो सृष्टि त मेरै अनुकूलको गतिमा चलिरहेको थियो।
म आफ्नो जीवनको पूर्ण मस्तीकालमा थिएँ। म आफ्नो जीवनको चरम चुलीमा थिएँ। त्यसैले म यति बेला मेरो जीवन नै फेरिएको थियो। मेरो लेख र रचनामा फिदा हुने वैशालु युवतीहरू थिए। नसालु आँखाले आमन्त्रण गरिरहने प्रेमिल मनहरू थिए। चिया पिउँदा वरपर झुम्मिने साथीहरूको एक हुल थियो। फेसबुक र ट्विटरमा फलो गर्ने हजारौँ प्रिय प्रशंसकहरू थिए। समय नै यति प्रिय भइरहेको थियो कि मेरो लागि आफ्नो हृदय ओछ्याइदिन्छु भन्ने कैयौँ पागल प्रेमीहरू थिए। भट्टी पसलमा पस्दा 10 जना साथीहरू सधैँ साथमा हुन्थे। धीरज भन्थ्यो, हाम्रो ग्रुपको लिडर हो दीप, यसले भन्यो भने मसान घाटमा पनि यो ज्यान हाजिर हुन्छ। सबिन चिल्लो घसेर भन्थ्यो, तिमी साथमा नभएको दिन त संसार शून्य लाग्छ यार, महाकसम। विक्की, जय, विशाल, अङ्कित, प्रेम र सन्देशहरूको साथ कहिले छुटेन। कहीँ कतै सामाजिक र साहित्यिक काममा जानु परेको खण्डमा हाम्रो ग्रुप एक हुल नै भएर जान्थ्यो। कुनै पार्टीको शक्तिशाली नेताभन्दा कम थिए र म? कहाँ थिएँ र? त्यही रवाफ, त्यही ठाँट, त्यही पाठ। एउटी गर्लफ्रेन्ड पनि भइदिएकी भए हाम्रो दीप मिस्टर पर्फेक्ट नै हुन्थ्यो नि। त्यस्तैमा एक दिन सबैको सामु प्रेमले भनेको थियो, गर्लफ्रेन्ड। यो शब्द सुन्ने बित्तिकै मलाई +2 पढ्दाको समयको स्मरण आयो। मैले लामो सुस्केर हाल्दै बोलेँ, किन? प्रेमले मलाई प्रश्नसूचक नजरले हेऱ्यो। नजिकै भएको खाली प्लेटलाई हलुकासँग सारेर फेरि बोले, +2 पढ्दा मेरो मिल्ने साथी थियो, सक्रिय, निकै नै जेहेन्दार थियो पढाइमा। त्यो वर्षको एसएलसी परीक्षामा नवलपरासी जिल्ला टप गरेर 91% साथ जिल्ला टपर भएको सक्रियमा रत्तिभर घमण्ड थिएन। आफूभन्दा कमजोर साथीलाई ऊ हर हमेसा पढाइको मामलामा सहयोगको लागि तयार रहन्थ्यो। एकपटक कलेज टपरमा उसको नाम आउँदा ऊ रत्तिभर पनि खुसी देखिएन। यसकारण कि उसको कक्षाका अरू साथीहरूलाई विषय लागेर निकै पछाडि थिए। ऊ हमेसा आफ्ना सहपाठी साथीहरू आफू जस्तै पढाइमा पोख्त भएको देख्न चाहन्थ्यो, तर त्यो चाहना पुर्याउन सम्भव थिएन। अर्कातर्फ अरू साथीहरू उसलाई लेखनदास, पढनदास भनेर बारम्बार चिडाउने गर्थे। ऊ त्यस्ता साथीहरूलाई सप्रेम हाँसोको सौगात पठाउँथ्यो। भन त सक्रिय प्रेमको मौसम थियो, जो हरपल आफ्नो मौसममा प्रेम मात्र दिन जान्थ्यो। सधैँ सबैलाई प्रेम बाँड्ने त्यो साथी अचानक। यति बेला म टक्कर रोकिएँ। सबिन, प्रेम, जय, विशाल, विकी, सन्देश सबैजना अझ नजिक सरेका थिए साबिकभन्दा पनि। सबै मेरो अनुहार ताक्दै थिए। अचानक भन्ने शब्दले सायद उनीहरूलाई कौतूहल बनाएको थियो। केही बेरको मौनता पश्चात जय बोल्यो, छिटो भन्न यार, अनि के भयो त्यस पश्चात? अरू सबैको आँखाले पनि मेरो जवाफलाई ताक्दै थिए। अचानक ऊ एउटा केटीको प्रेममा परेछ। ऊ मलाई सबैभन्दा आत्मीय साथी बताउँथ्यो अरूको अगाडि। त्यसैले पनि एक दिन आत्मीय साथीलाई आत्माकै कुरा भन्न उसले त्यति विलम्ब गरेन। थाहा पाएँ ऊ ग्रीष्माको प्रेममा रहेछ। ग्रीष्मा हामीले अड्कल काटेको कलेजको सबैभन्दा राम्री केटी थिए। अरू केटाहरूले पनि ग्रीष्मालाई नचाहेको होइनन्, तर ग्रीष्मा जस्तै राम्री केटीले आउरी बाउरी केटाहरूलाई भाउ दिनु मामुली कुरा थिएन। मुख्यतः केटाहरू पनि सोच्दा रहेछन् कि ग्रीष्मा जस्तै केटीको पहिले बोयफ्रेन्ड छ। मुख्य कुरा कोही कसैलाई थाहा थिएन। ग्रीष्माको प्रेमका लागि कलेज पुरै पागल बन्दा पनि त्यति चासो नलागेको मलाई साथी सक्रिय उसको प्रेममा छ भन्ने कुराले झट्का दियो। यसकारण कि मलाई मेरो साथी असामान्य लाग्थ्यो। उसको दिमागमा पढाइभन्दा बाहिरी कुराले कुनै स्थान राख्दैन थियो। यस्तै सोचाइहरू मेरो मात्र होइन, कलेजको हर कोहीको थियो। यसैबीच सक्रिय अनि प्रेम भन्ने कुराले अचम्मित तुल्याउनु स्वाभाविक थियो। ग्रीष्मा पनि सक्रियलाई प्रेम गर्दै रहेछ। उनीहरूको प्रेमको चर्चा क्लासदेखि कलेज क्यान्टिनसम्म पुग्यो। सक्रिय ग्रीष्मालाई प्रेम गर्छु भनेर जोही कोहीलाई भन्दैन थियो र ग्रीष्मा बेपरवाह सक्रिय मेरो बोयफ्रेन्ड हो भन्दै हिँड्दो रहेछ। म मनमा नै सोच्थेँ, प्रेम साँच्चै पागल छ। उनीहरूको प्रेम चरम चुलीमा थियो। सक्रियले बिस्तारै मित्रता भुल्दै गयो। म पनि उसको खुसीमा नै आफूलाई पाउँथेँ, त्यसैले उसको व्यवस्थामा पनि खुसी छु झैँ मुस्कुराइदिन्थेँ। दिनहरू बिस्तारै पल पल गरेर घट्दै गयो। दिनहरूसँगै सक्रियको कलेज उपस्थिति पनि पातलियो। ऊ हप्तामा 1-2 दिन आइपुग्थ्यो, त्यो पनि पुरै क्लास नलिई निस्केर हिँड्ने गर्थ्यो। कलेजको टर्मिनल परीक्षाहरू पनि उसले लत्याउँदै गयो। धेरै नोटहरू छुटे उसका। म कहाँ आइपुग्थ्यो कहिलेकाहीँ नोट कपी माग्न, तर नोट कपी लिए पश्चातको कुनै कुराकानी गर्न रुचाउन छोड्यो। समयसँगै 12को परीक्षा नजिकै थियो। केही दिन यतादेखि सक्रिय कलेज आएको थिएन। उसको दैनिकी नै यस्तै हो भन्ने बुझेर सुरुमा मैले पनि त्यति वास्ता गरिनँ। तर पुरै फागुन महिना उसको कलेज अनुपस्थितिले मलाई कता कता डर लागेर आयो, कतै सक्रियलाई केही त भएन। एक दिन बिहानै म कलेज छोडेर उसको कोठामा पुगेँ। पुग्दा अपत्यारोलो घटना देखेँ। कोठा खुल्लै रहेछ, तर हलुकासँग ढप्काइएको थियो ढोका। बिस्तारै मैले ढोकालाई धकेलेँ। उल्टिने आउला जस्तो दुर्गन्ध कोठाभित्रबाट आएको थियो। चुरोट अनि रक्सीको सक्रिय भुइँमा यसै त्यसै लडिरहेको थियो। कोठामा किताब कतै देखिएन। किताबको सट्टा र्याकमा रक्सीको बोतल थिए। पहिला देखेको सक्रियको कोठा जस्तै लागेन। खाटमा रक्सीको खाली बोतल थिए अनि भुइँमा सक्रिय। सम्हाल्दा सम्हाल्दै पनि खोकी र आँसु साथमा नै चुइयो। ज्यान तन्काउँदै ऊ उठ्यो। मलाई देखि लगतै आफू सम्हालिँदै बस्नका लागि मलाई हातले इसारा गर्यो। म भावुक थिएँ उसको हालत देखेर, अनि सायद ऊ लज्जित थियो मेरो अचानक उपस्थितिले। म फेरि भावुक भएँ। आखिर उसको यस्तो हालत कसरी भयो त दीप? जयले सायद मेरो आँखामा आँसु देखेछ क्यारे। आफ्नो रुमाल मतर्फ बढाउँदै सोध्यो। त्यही त, यो सब कसरी भएछ यार? साथमा सन्देशले पनि कौतूहलतालाई बिसायो। लगतै क्लास जाने घन्टी बज्यो। मैले पनि अब भोलि बताउँला भनेर उठ्नै लाग्दा विकीले रोक्यो। छिटो छिटो टुङ्गाइदिए त हुन्थ्यो नि। अरूले पनि मतर्फ आशा लाग्दो नजरले हेरे। मैले पनि छोटकरीमा नै बताउने मनसायले फेरि सोही कुर्सीमा टुसुक्क बसेर बोले। त्यसपछि मैले उसलाई उसको यस्तो हालत कसरी भयो भनेर सोधेँ। सुरुमा उसले मलाई केही होइन भनेर टार्न खोज्यो, तर मैले आफ्नो बेस्ट फ्रेन्ड हुनुको माया दर्शाए लगतै बतायो। खासमा उसको पढाइ बिगार्ने यो सब ग्रीष्माको चाल रहेछ। उसको समय लुटेर उसको पढाइसँगै करियर बिगार्ने र साथीहरूबाट छुटाउने मनसायले प्रेमको नाटक रचेकी रहेछ ग्रीष्माले। सुन्दै अनौठो निकै रोयो ऊ त्यो दिन मेरो अङ्गालोमा बेरिएर। एउटी केटीको प्रेमले पनि कति फरक पर्दो रहेछ जीवनमा भन्ने सोचेर मैले त्यही दिनबाट प्रेमलाई दुत्कार्न थालेको हुँ। सत्य प्रेमको जमाना रहेनछ भन्ने ज्ञान मैले मेरो साथी सक्रियबाट पाएँ। मुना मदन, रोमियो जुलिएट र लैला मजनू जस्तो आदर्श प्रेम आजकल पाइँदैन रहेछ। तर अचम्मै कसैको पढाइ बिगार्नलाई प्रेमको नाटकसम्म गर्दा रहेछन्। त्यस्तो पनि गर्छन् होला, आफ्नै स्वार्थ होला उसको, तर सक्रियको त करियर नै डामाडोल भइदियो। थाहा छैन उनले यसो गरेर के पाई, तर मलाई भने प्रेममाथि विश्वास नै टुटाएर गई। यति बोलिसकेर केही सेकेन्डमा मौन बसेँ। कलेज क्यान्टिनको पूर्वी झ्यालबाट आउने एक सरको बतासले जयको कपाललाई पिटिरहेको भेटेँ। पुलुको उसको अनुहार निहालेँ। गम्भीर देखियो जय यसपटक। सायद उसलाई पनि महसुस भएको हुँदो हो कि प्रेम आजकल बिकाउ भइसकेको छ। जयको अलावा अरूको मुहारमा पनि गम्भीरता नदेखिएको होइन। विकीले आफ्नो मुहारको विषाक्त रेखालाई दबाउँदै बोल्यो, जाउँ अब क्लासमा। त्यसपछिका दिनहरूमा सबै साथीहरूको मुहारमा केही गम्भीरतालाई पढेँ मैले। कुनै सानो घटना या कथाले कति सजिलै जीवनको महत्त्वलाई बढाइदिँदो रहेछ। मेरा साथीहरू पनि सकारात्मक भेटिए सोही कथा प्रसङ्गले। कलेजका दिनहरू पनि बिस्तारै सकिँदै गए। प्रथम वर्षको परीक्षा तयारीले सबैलाई व्यस्त गराएको थियो। बायोलोजीको कोचिङ क्लास पनि चल्न थालिसकेको थियो। परीक्षा सकियो। परीक्षा सकिए लगतै दोस्रो वर्षको कक्षा सञ्चालनमा आइहाल्ने थियो। तर हप्ता दिन जतिको बिदा थियो परीक्षा र कक्षा सुरु हुने दिनमा। पहिलो वर्ष कति सजिलै कटेको रहेछ। एउटा उत्ताउलो उमङ्गले अनि जोस र मस्तीले दिनहरू बित्दै गएका थिए। हरेक दिन यादगार बन्दै थिए। पार्टी, क्लब, सङ्गठन जता गए पनि दीप नामले कति सहज स्थान जमाउँथ्यो। साथीहरूको दल मेरोभन्दा ठुलो कसको थियो र कलेजमा। साल फेरियो, महिना पनि फेरियो। शिरीषका फुलहरू फेरि फुल्न सुरु गरे। बेली चमेली बगैँचामा मुस्कुराउँदै मलाई हर रोज जिस्काउँथे। मायालु हृदय लिएर गुलाब मसँग ओठ चुदाउन खोज्थ्यो। लाग्थ्यो आखिर स्वर्ग यतै कतै हुनुपर्छ।
एक दिन बिहान तुलसीको बोटमा पानी हाल्दै गर्दा बुवाले पछाडिबाट बोलाउनु भयो। उहाँको आवाजलाई सम्बोधन गर्दै पानीको मोटर बन्द गरेर माथि बरन्डामा गएँ। हातमा एउटा कार्ड थमाउँदै भन्नुभयो, रूपा दिदीको छोरीको बिहे छ यही 17 गते। म जान नभ्याउने भए, त्यसैले तिमी जानु पर्यो, छोरा नाइ नभनाए। पहिलेदेखि बिहे व्रतबन्ध लगायत अन्य धार्मिक कार्यमा त्यति चासो नदिने मेरो स्वभाव थाहा भएर हुँदो हो। पहिले नाइ नभन है भनेर अनुरोध गर्नुभयो बुवाले। बिदाको समय पनि थियो त्यो बेलामा, त्यसको उचित सदुपयोग पनि हुन ठानेर मैले हस् भनेर टाउको मात्रै हल्लाएँ। 17 गते बिहान बाइकमा आफ्नो झोलालाई पछिल्लो भागमा लादेँ। कुनै युद्धमा खटिएको सिपाही झैँ म आफूलाई तयारी अवस्थामा छु या छैन भनेर जाँच्दै थिएँ। मूलत म आफू पहिले पनि धेरैले हिरो मानेको मान्छे। साथी बिक्की म कलेजको लागि निस्किँदा हरेक दिन बाटोमा भन्न छुटाउँदैन थियो, फिल्म नखेल्ने हिरो। सायद त्यसैले होला, साँच्चै नै म आफूले आफूलाई हिरो ठान्थेँ। कहिलेकाहीँ ऐना अगाडि उभिएर राजेश हमालको फेमस डायलग शङ्कर हुँ म शङ्कर भन्दै आफूलाई महानायक सम्झिन्थेँ। बाइक आफ्नो रफ्तारमा थियो। हावाको चिसो चौकले शरीरमा मात्र होइन मनमा समेत शीतलता प्रदान गर्दै थियो। केही बेरको यात्रापछि म रूपा दिदीको घर हेटौडा पुगेँ। आज रूपा दिदीको घर पनि बेहुली जस्तै सिँगारिएको थियो। बिहेमा उपस्थित सबैजना उस्तै श्रृङ्गारिएका थिए। आँगनमा पुगेर त्यो सब माहौल हेर्दै थिएँ। रूपा दिदी आइपुग्नुभयो। सुरुमा दिदीको खुट्टा ढोक गरेँ। आशीर्वाद दिँदै दिदीले भित्र लैजानुभयो भान्सामा। ढोकाबाट छिर्ने बित्तिकै एक चोला बतासले कुनै युवतीको केस मेरो दाहिने कान, निधार र आँखामा सलवलाइदियो। साँच्चै म त्यही कपालको खुसबुमा हराएछु। एक अजीब महसुस थियो त्यो, जुन आजभन्दा पहिले कहिल्यै भएको थिएन। हत्तपत्त सम्हालिएर पछाडि फर्किएँ। अकस्मात मेरो नजर कुनै युवतीको कम्मरको ट्याटुमा पुगेर ठोकियो। ट्याटुमा तीनवटा काला रङका चराहरू थिए। सबैभन्दा तलपट्टिको चरा सानो थियो, त्यसपछिको अलि ठुलो र अर्को झनै ठुलो। बिस्तारै कम्मरबाट मैले नजर उठाएँ। डार्क पिङ्क कलरको ब्लाउज र डार्क ब्लू कलरको बुट्टेदार लेहेङ्गामा सजिएकी थिए उनी। फुक्का छोडिएका उसका सिल्की कपाल मन्द गतिमा चलिरहेको हावासँगै उडिरहेको थियो। हे ज्योति, यता यता। ठिक मभन्दा अगाडिपट्टि करिब 10 मिटर टाढादेखि कुनै युवती उसलाई हात हल्लाउँदै बोलाइरहेकी थिए। ओके, जस्ट वेट। कानबाट मोबाइल हटाउँदै ऊ अगाडि बढी। सो स्विट भोइस अनि दिपज्योती। आहा, कति सुहाएको। मैले मनमा नै आफ्नो नामसँग उसको नाम समेत जोड्न भ्याइसकेछु। ए हावा, एकपल्ट उसलाई पछाडि फर्काइदेऊ न। मैले बिस्तारै हावासँग साउती मारेँ। लाग्दथ्यो हावाले उसको कानमा सुटुक्क मेरो सन्देश दिनेछ र ऊ पछाडि फर्किनेछ। तर हेर्दा हेर्दै ऊ अलग भई। मैले उसको अनुहार समेत देख्न पाइनँ। खै कुन्नी के जादु चलाएकी थिए उसले। बिहामा उपस्थित हरेक युवतीमा म उसलाई खोजिरहेको थिएँ। हरेक लेहेङ्गावाली केटीलाई निहाल्दै उनीहरूको कम्मरमा समेत नजर पुर्याउन भ्याइसकेको थिएँ मैले। तर विडम्बना यही नजरले उसलाई कहीँ कतै देख्न पाएन। आज मेरो पुरा ध्यान ज्योतिप्रति नै केन्द्रित थियो। आँखाहरू पनि उसलाई देख्नका निम्ति तडपिरहेका थिए। सायद मन पनि आफ्नो बसमा थिएन। अनुहारसम्म नदेखेको केटीको निम्ति म यति धेरै किन तडपिरहेको थिएँ, मैले पत्तो पाउन सकिनँ। ज्योतिलाई खोज्दा खोज्दै दुलै अनुमाउने समय भइसकेछ। दुलैको बिदाई पश्चात घरभरि शून्यता छाएको थियो। सबैको अनुहारमा नैराश्यता झल्किरहेको थियो। हातको घडीमा नजर पुर्याएँ। साँझको 6:30 भएको रहेछ। अब रूपा दिदीसँग बिदा मागेर घर फर्कन्छु भन्ने सोचेर यताउता हेरेँ। रूपा दिदी कतै देखिनु भएन। भान्सामा छिरेँ, भेटिनु भएन। दुलै श्रृङ्गारीको कोठामा छिरेँ। रूपा दिदीसँगै अरू दुई युवती पनि भेटिए। दिदी, अब म पनि जान्छु, दाहिने हातका औँलाले कपाल खनाउँदै मैले भने। के भन्छ यो, आज यहीँ बस्ने होइन र? टेबलमा छरिएका श्रृङ्गारका सामानहरू मिलाउँदै रूपा दिदी बोल्नुभयो। होइन दिदी, मेरो एक्जाम छ, त्यसैले जानुपर्छ। मैले अलि अप्ठ्यारो मान्दै बोलेको थिएँ। हुन्छ, तर एक्जाम सकेपछि आइज त बाबु, बुवा आमालाई सबैलाई सोधेको छ भन्दै हातका चोरा फुकाल्दै दिदी बोल्नुभयो। हस्, यति भनेर म निस्किएँ। ए बाबु, पक पक, रिते के जान्छस्, दुई चारवटा रोटीहरू हालिदिन्छु, कोसिलो लैजान। बाइक स्टार्ट गर्ने आँटेको मलाई देखेर उहाँले रोक्नुभयो र भन्नुभयो। केही बेरमा हातमा एउटा झोला झुन्ड्याएर दिदी आइपुग्नुभयो।
दिदीसँग एकजना युवती पनि थिए, हेर्दै मोडल जस्तै देखिने, अझ भनौँ मोडलको भन्दा पनि ज्यादा मेकअप थियो उसको। ड्रेस पनि त्यस्तै, सायद उसलाई यस्तो पहिरनमा देख्ने जो कोही पनि यही सोच्थ्यो होला, छि कति भल्गर ड्रेस अनि ओभर मेकअप, बिल्कुल हरर फिल्मको चुडेल जस्ती। बाबु यिनी मेरी भान्जी, 24 कोटीसम्म पुर्याइदिए तसँगै जान्छन्, हातमा झोला थमाउँदा दिदीले भन्नुभयो। दिक्क मान्दै मैले हस् भन्ने भावमा मुन्टो हल्लाएँ। हलुकासँग ऊ मेरो बाइकमा बसी। मैले बाइकको रफ्तार बढाएँ। राम्री केटी पछाडि छ भनेर चान्स मार्ने होइन नि फेरि, बी केयरफुल। हावाको बेगसँगै उसको ठाडो आवाज मेरो कानमा ठोकियो। बाइकको मिरर सोझ्याएँ, त्यहाँ उसको कुरूप अनुहार देखियो। मिस चुडेल, मनमनै उसको नाम लिएर म मुस्कुराएँ। उफ, कति स्लो चलाएको यार, तिम्रो बाइकमा लिफ्ट माग्नुभन्दा बरु मिनी बसमा जानु ठिक रहेछ। दाहिने हत्केला निधारमा राख्दै ऊ बोली। अर्काको बाइकमा लिफ्ट लिनु पनि छ, अझ उसकै एटिट्युड धेरै। बाइकको स्पिड बढाउँदै मैले मनमा नै भने। दिमागभरि ज्योति मात्र घुमिरहेको थिएँ। आँखामा उसको ट्याटु, लेहेङ्गा र कपाल पालै पालो झल्किरहेको थियो। ओ हेलो, रङ साइड लगेर मार्न आँटेको? च्याठिएको उसको आवाजले म चस्किएँ। अगाडिबाट आइरहेको हेभी ट्रक देखेर म झन्नै आत्तिएँ। हतपत्त ब्रेक लगाउने भएछु। मसँग ठोक्किन आइपुगेँ। What the hell are you? Bike चलाउन नआउने मान्छे खुब अर्कालाई लिफ्ट दिने भएको। नाक मुख आँखा एकैचोटि खुम्चाउँदै ऊ बोली। सरी भन्न जरुरत त थिएन, तर पनि मुखबाट फ्याट्टै निस्कियो। यो केटीसँग परिचय गर्न पाए कता ज्योतिको पत्तो पो लागिहाल्छ कि भन्ने सोचेर केही बेरको मौनतालाई चिर्दै बोले, तिम्रो नाम? ए, I don't want to tell you. अहिले नाम सोध्छौ, त्यसपछि फेसबुक आइडी र नम्बर माग्लाउ र अन्तिममा प्रपोज गर्लाउ। मलाई थाहा नभएको र यो केटा मान्छेहरू राम्रो केटी देख्ने हुँदैन, फ्लर्ट गर्न सुरु गरिहाल्नु पर्ने। दाहिनेतर्फ मुन्टो बटार्दै ऊ बोल्दै थिए। ओ my God, अनुहार हेऱ्यो भने चुडेल जस्तो छ, गफ भने मिस वर्ल्डको जस्तो दिन्छे। बस आफैसँग मनमा नै बोलेँ। केही बेरमा उसको फोनको रिङ बज्यो। हेलो, ओइ दाइ, शान्ति आउँदैछ भन्दै ल, एउटा गोज्याङ्ग्रोको बाइकमा आएको, म अलिक पुग्न ढिलो हुने भयो। देब्रे कानमा मोबाइल टाँस्दै ऊ बोली। यति बेलासम्म उसलाई चुपचाप झेलिरहेको मलाई उसको गोज्याङ्ग्रो भन्ने शब्दले कम्पाएर तताइदियो। रूपा दिदीले त्यो जिम्मेवारी नदिनु भएको हुन्थ्यो भने म यसलाई यहीँ छोडेर जाने थिएँ, तर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने मेरो कर्तव्य थियो। शान्ति नाम उसलाई बिल्कुल सुहाएको थिएन, त्यसैले शान्तिको अगाडि अ थपेर मैले उसको नाम अशान्ति बनाइदिएँ। यो नामले उसलाई साह्रै सुहायो। रिसको झोकमा मैले बाइकको स्पिड बढाएँ। ओ mister, you are riding a bike not an aeroplane, please control the speed, ऊ चिच्याई। मैले उसको कुरा सुनेर पनि नसुने जस्तो गरिदिएँ। बिस्तारै बिस्तारै बाइकको स्पिड कम गर्दै हामी टाढीसम्म आइपुग्यौँ। छि, कस्तो गनाएको झोला, होइन कहिले धोएको छैनौ क्या हो? देब्रे हातका दुई औँलाले नाक थुन्दै ऊ बोली। हिजो भर्खर बिक्की र म गएर किनेका थियौँ यो झोला। आफ्नो नयाँ झोलालाई गनाएको छ भन्दा मलाई उसको गालामा दुई थप्पड कसेर हान्न मन थियो, तर पनि आफूलाई सम्हालेँ। तिमी त गोज्याङ्ग्रो मात्र होइन पागल पनि रहेछौ। यस्तो भर्खरको ठिटो भएर पनि के ढाका टोपी लगाइरह। अब तिमी बिहे घरबाट निस्किसक्यौ, खुर्क फुकाल त्यो टोपी। आफ्ना दुवै हातले मेरो हेलमेटभित्र रहेको ढाका टोपी तान्न थाली उसले। जति सहनु सहिसकेको थिएँ मैले, अब त उसले एक्टिङ पनि अति नै गरिसकेकी थिए। उसको एटिट्युड बढी भइसकेको थियो, त्यसैले उसलाई योभन्दा ज्यादा झेल्न सक्ने सामर्थ्य ममा थिएन। टिकौली जङ्गलको बिचतिर पुगेर मैले बाइक रोकेँ। के भयो? यसपटक उसले नम्रताका साथ सोधी। तिमी झर, मलाई पिसाब हेर्नु छ, कड्किएको आवाजमा बोलेँ। छि, यस्तो खुला ठाउँमा? हुन त यस्ता फोहोरीहरूलाई जहाँ भयो नि के फरक पर्छ र? फतफताउँदा बाइकबाट ओर्ली। उता फर्क, म यहीँ गर्छु, आदेश दिएको शैलीमा मैले भने। फर्किँदै उसले मुन्टो बटारी। म हत्तपत्त बाइकमा चढेँ र स्टार्ट गरेँ। मिस वर्ल्डजी, हजुर कृपया मिनी बसमा आउनुहोला है, गुड बाई। यति भनेर मैले आफ्नो बाइक हुर्काएँ। सरी रूपा दिदी, तर मैले हजुरले भनेको जिम्मेवारी पुरा गर्न सकिनँ। मिस चुडेललाई टिकोले जङ्गलमा छोडेपछि मनमा नै रूपा दिदीसँग माफी माग्दै घरतिर फर्किएँ। थाहा छैन किन मिस चुडेललाई जङ्गलमा छोडेकोमा मलाई एक रत्ती पनि पछुतो लागिरहेको थिएन, तर ज्योतिलाई भेट्टाउन नसकेकोमा भने म खुब चिन्तित थिएँ। साँझ बिस्तारामा पल्टिएर ज्योतिलाई खुब याद गरेँ। साँच्चै कति प्रिय थिए ऊ। अनुहार नदेखे पनि उसको बोली, हिँडाइ र त्यो लेहेङ्गाले छुट्टै पहिचान झल्काइरहेको थियो। मनमा बेचैनी बढ्दै थियो। सायद त्यसैले होला राति अबेरसम्म निन्द्रै परेन। के गरौँ र कसो गरौँ भन्ने छटपटीले मलाई पिरोलिरह्यो। मिस चुडेल र ज्योतिको प्रतिबिम्ब दिमागमा यसरी नाचिरह्यो कि मैले आफूभित्रको दीप समेत धपधप धपधप धपधपाइरहेँ। एकतर्फ रूपा दिदीले दिनुभएको जिम्मेवारी पुरा गर्न नसकेको र अर्कोतर्फ परी जस्ती केटी जसलाई आफूले महसुस मात्र गर्न पाएको तर देख्न नसकेको कुराले म चिन्तित बनिरहेँ। बन्द कोठाको तातो हावा र दिमागमा चलिरहेको मिस चुडेल र परीको द्वन्द्वले मलाई कोठाभित्र रहनै दिएन। जति जति रात छिप्पिँदै गयो त्यति त्यति बेचैनीहरू बढ्दै गयो। मनको भारी झन्झन गह्रौँ हुँदै थियो। शरीरको भार थेग्न सक्ने बेडले मनको भार भने थेग्न सकेन। आत्तिएर उठेँ। मन्द गतिमा हिँड्दै ढोकासम्म पुगेँ। हलुकासँग ढोकाको चुकुल उगारेर बरन्डामा निस्किएँ। शिरशिर चलिरहेको बताससँगै आकाशतिर फर्किएँ। सायद पूर्णिमाको रात रहेछ क्यारे। आकाशको चन्द्रमा सदाभन्दा ज्यादा चम्किलो देखिएको थियो। एकहोर चन्द्रमालाई निहाल्दै आफूले नदेखेको ज्योतिको अनुहारको आकृतिको कल्पनामा हराइरहेँ। मिस चुडेल र ज्योतिमा आकाश पातालको फरक थियो। भलै मैले उसको आँखामा आफ्नो आँखा जुदाएर उसको आँखाको भाव पढ्न सकिनँ, आफ्नो मुस्कान उसको मुस्कानसँग पनि साट्न सकिनँ, तर पनि खै कसरी हो ऊ मेरो जीवनमा अदृश्य छाया बनेर आइपुगे। कसरी आइपुगे, तर आइपुगे। मिस चुडेललाई जङ्गलमा छोड्नु नै ज्योतिलाई गुमाउनु हो भन्ने मानसिकताले कता कता मनमा डेरा जमाउँदै जान थाल्यो। तैपनि भगवानप्रतिको भरोसा कायम राख्दै ज्योतिसँग अवश्य भेट हुन्छ भन्ने विश्वासका साथ अनेकन सपना सजाउँदै मैले त्यो रात गुजारेँ। भोलिपल्ट कम्बाइन स्टडी गर्ने भन्दै हामी सबैजना विशालको घरमा जम्मा भयौँ। मलाई भने पढ्नभन्दा दिमागमा चलिरहेको युद्ध साम्य पार्नु थियो, ज्योतिलाई खोज्नु थियो, उसँग सजाएको सपनाहरू पुरा गर्नु थियो। त्यसैले साथीहरूबाट केही सहयोग पो मिलिहाल्छ कि भन्ने हेतुले हिजोको सबै घटनाको वृत्तान्त उनीहरूलाई सुनाइदिएँ। सुरुमा हाँसोमा उडाए तापनि अन्त्यमा ज्योतिलाई खोज्न सबैले साथ दिने बाचा गरे। साथी हेर्न हुन्। बीबीएस प्रथम वर्षको परीक्षा पनि सकियो। बिस्तारै चाडबाडहरू पनि नजिकै थिए। त्यसैले तिहारसम्मका लागि कलेजले छुट्टी दिएको थियो हामीलाई। दिन प्रतिदिन ज्योतिसँग भेट हुने आशा घट्दै गइरहेको थियो, तर पनि विश्वासको धागो भने चुडिसकिएको थिएन। घर परिवार, आफन्त र साथीभाइसँग रमाइलो गर्दा गर्दै दसैँ तिहार पनि सकियो। तेस्रो वर्षको क्लास पनि सुरु भइसकेको थियो। शारीरिक अस्वस्थताका कारण क्लास सुरु भएको हप्ता दिनपछि बल्ल म कलेज पुगेको थिएँ। आज जय, रमेश र विक्की मात्र आएका रहेछन्। सबैसँग हात मिलाउँदै क्लासभित्र छिरे। क्यान्टिन पनि के जानु यार, हाम्रो टेबल त फर्स्ट इयरका केटीहरूले हडपिसकेका छन्। ब्रेक हुनासाथ मलिन अनुहारका साथ जय बोल्यो, हो दिप, 6जना केटीहरू छन्, हामी 3जना मात्र थियौँ, त्यसैले केही भनेनौँ। आज त आइस, सबैजना मिलेर उनीहरूलाई सबक सिकाउनुपर्छ, जोसिँदै रमेशले भन्यो। कस्तो बचपना कुराहरू है। हल्का मुस्कुराउँदा हुन्छ भन्ने भावमा टाउको हल्लाउँदै म उनीहरूको साथ क्लासबाट निस्किएँ। क्यान्टिनमा पुग्दा एक्कासी कसैले पछाडिबाट आएर आफ्नो दुवै हातले मेरो आँखा छोपिदियो। बिस्तारै आफ्नो हात उठाउँदै मैले त्यो हातलाई स्पर्श गरेँ। हात नरम थियो, त्यसैले यो हात स्त्रीकै हो भन्ने कुरामा दुई मत थिएन। यसरी मसँग कहिलेकाहीँ जिस्किरहने दिव्या मात्र थिए। ऊ हाम्रै क्लासमा पढ्थे। जोसँग पनि बोलिहाल्ने र जिस्किहाल्ने उसको चञ्चल स्वभाव थियो। हतपत बोलिहालेँ, ओइ दिव्या छोड्न। हाय, कसरी चिनिस्? मेरो आँखाबाट हात हटाउँदै उसले प्रश्न गरी। तँलाई चिन्दिनँ त? मुस्कुराउँदै शानसँग मैले जवाब फर्काएँ। अचम्म मान्दै ऊ क्लासतिर लागे। हामी भने सरासर क्यान्टिनतिर सोचियौँ। कलेज क्यान्टिनमा पुग्दा मलाई हाम्रो 10 जनाको टिम बाहेकका केही साथीहरूले स्वागत गरे। मैले पनि हार्दिकता देखाएँ। हात मिलाउन अरू एक दुईजना साथीहरू पनि आइपुगे।
अब हाम्रो अड्डा अर्थात् क्यान्टिनको पछाडिको दुई टेबलमा ध्यान गयो। देखेँ केही केटीहरू मजाले हाँस्दै थिए। केही सरोकार थिएन मलाई तिनको खुसीसँग। सरासर अगाडि गएँ, साथमा अरू साथीहरू पछि पछि आए। मलाई कुनै फिल्ममा हिरोले आफ्नो ग्याङ लिएर हिँडेको याद आयो। हुन त म पनि हिरोभन्दा के कम हो र? हो, हिरो नै त हो म। ढुक्क हुन खोज्दै थिएँ, अगाडि पनि बढेँ। एक्सक्युज मी, यो हाम्रो टेबल हो, प्लिज तपाईँहरू अर्को टेबलमा बसिदिनुहोस् त, नम्रताका साथ मैले आग्रह गरेँ। ओए गोज्याङ्ग्रो, तिमी यहाँ? ओ my God, can't believe. मपट्टि फर्किँदै एउटा केटी चिच्याई। हतापत्ता त्यो बोल्ने केटीतिर नजर पुर्याएँ। एकाएक म आश्चर्यमा परेँ। ऊ अरू कोही नभएर त्यही मिस चुडेल थिए। बिहेको दिन त्यति भल्गर ड्रेसअप र ओभर मेकअपमा देखिएकी ऊ आज कलेज ड्रेसमा सिम्पल र शालीन देखिएकी थिए। ड्रेसअप त चेन्ज गरिछ, तर व्यवहार भने जस्ताको तस्तै। बस आफ्नै मनलाई सुनाए। तिमीहरू एकअर्कालाई चिन्छौ? ठुला र चम्किला आँखा पार्दै चस्मिसवाली बोली, किन नचिन्ने यो गोज्याङ्ग्रोलाई? उस्तै पारामा मिस चुडेलले जवाफ फर्काई। गोज्याङ्ग्रो शब्दले फेरि एकपटक हराइसकेको ऊप्रतिको घृणा जगाइदियो। साथीहरू सबै अक्क न बक्क परेर हेरिरहे। केटीहरूले भने म गोज्याङ्ग्रो भएकोमा बिचरा भन्ने भावमा मलाई हेरिरहे। सुनेन हौ, यो हाम्रो टेबल हो, तिमीहरू खुरुक उता गएर बस त, चर्को आवाजमा आदेश दिँदै मैले भने। हाम्रो रे? कसको हो यो टेबल? तिम्रो? तिम्रो के तिम्रो? दाहिने हातको चोर औँलाले पालै पालो हामीतिर इङ्कित गर्दै जिस्काउने पारामा उसले प्रश्न गरे। हामी सबैको हो, जङ्गिँदै रमेशले भन्यो। दिदी, ए दिदी, यो टेबल यिनीहरूको हो, यिनीहरू ल्याएका हुन्, हामी बस्न नपाइने यहाँ। अर्को टेबलमा खाजा ल्याइदिँदै गरेकी क्यान्टिनकी दिदीपट्टि फर्किँदै उसले प्रश्न गरी। होइन, जो बसे पनि पाइन्छ, तर पहिले पहिले भने सधैँ भाइहरू बस्नुहुन्थ्यो, सबैजना मिलेर बस्नुहोस् न, अटिहाल्छ नि, फिस्सा हाँस्दै दिदीले जवाब फर्काइन्। सुन्यौ, खुर्क छोड त। दाहिने हातले जोरसँग टेबलमा ठट्टाउँदै चर्को आवाजमा म कड्किएँ। एकाएक क्यान्टिनका सबैको नजर हामीमाथि पर्यो। ठुलै झगडा भए जस्तो सबैले क्वार क्वार्ती हामीलाई निहाले। सबैको नजर आफूमाथि परेको देख्दा म लाजले निहुरिएँ। तिमीहरूको होइन रहेछ त, किन ठुल्ठुलो कुरा गरेर आया? जो पहिला आउँछ त्यही बस्छ। ओइ, हामी नछोड्ने यो टेबल, आफ्ना सबै साथीहरूलाई सजग गराउँदै ऊ बोली। सबैले हुन्छ भन्ने भावमा टाउको हल्लाए। त्यसो भए तिमीहरू सबैजना एउटै टेबलमा बस न त, अटाइहाल्छौ नि, सबै टेबल प्याक भइसक्यो, हेर न हामीलाई बस्ने ठाउँ नै भएन। हार मान्दै जयले बिन्ती बिसायो। हामी उठेपछि बस न त, के भयो र, होइन? साथीहरूपट्टि फर्किँदै उसले फेरि प्रश्न गरी। त्यही त, हामीले खाजा अर्डर गरेका छौँ, एकैछिनमा आइपुग्छ, त्यसपछि हामी उठ्छौँ, तिमीहरू बस, मुस्कुराउँदै मुठीवाली बोली। कोचिङ भन्ने भावमा मतिर फर्किँदै मिस चुडेलले ओठ तन्काई। ओइ, अब के गर्ने? मपट्टि फर्किँदै हातको इसाराले बिकीले सोध्यो। यो गोज्याङ्ग्रोलाई के सोधिरह? बरु जाऊ, ऊ त्यो टेबल खाली छ, त्यहीँ गएर बस, हामीभन्दा ठिक पछाडिपट्टिको टेबलतर्फ देखाउँदै उसले भने। उसले दिएको यो गोज्याङ्ग्रो शब्दको बदला एक दिन जरुर लिनेछु, मनमा नै आफैसँग सङ्कल्प गर्दै म क्यान्टिनबाट निस्किएँ। के भयो दिप, यो टेबल खाली छ, आइज न त्यतै बसौँ, हिँड्दै गर्दा बिकीको आवाज सुनियो। म भने सुने पनि नसुने झैँ गरी फटाफट हिँडिरहेँ। जय, रमेश र बिकी पनि खाजा नखाई मेरो पछि पछि क्लासभित्र छिरे। त्यसपछिका दिनहरूमा पनि उनीहरूले त्यो टेबल छाडेनन्। त्यो बाहेक अरू टेबलमा बस्न हामीहरूभित्रको इगोले दिएन। त्यसैले हदै भएपछि हामी सबैले क्यान्टिन नै जान छोड्यौँ। म भने मिस चुडेलसँग बदला लिने सुनौलो अवसर खोजिरहेको थिएँ। त्यस्तैमा एक दिन कलेजले फर्स्ट टर्मिनल एक्जामको नोटिस निकाल्यो। मिस चुडेल फर्स्ट इयरको इन्ट्रान्स टपर भएको कुरा पुरा कलेजले जान्दथ्यो। त्यसैले मलाई थाहा नहुने कुरै थिएन। यो परीक्षामा जसरी भए पनि उसलाई फेल गराएर ऊभित्रको एटिट्युड चिरोमा झार्नु नै मेरो उद्देश्य थियो। प्लान बनाउँदा बनाउँदै परीक्षा पनि आइपुग्यो। पहिलो दिन सिट प्लानिङ हेर्नका निम्ति ठेलमठेल गर्दै हामी सबै नोटिस बोर्डमा झुम्बियौँ। रुम नम्बर 203 मा मेरो सिम्बल नम्बर देखियो। साथी बिक्की, विशाल, जय र म एउटै क्लासमा परेकोले खुसीले उफ्रिँदै हामी क्लासभित्र छिर्यौँ। क्लासमा पुग्दा म अचम्ममा परेँ। मिस चुडेल मभन्दा ठिक अगाडिको बेन्चमा थिए। उसको दुर्भाग्य र मेरो भाग्य एकैचोटि चम्कियो। उसलाई फेल गराउने मेरो प्लान अब भने अवश्य सफल हुने भयो भन्दै म खुसीले फुरुङ्ग भएँ।
त्यो दिनको परीक्षा सकाएर म घर फर्किएँ। भोलिपल्ट अर्को विषयको परीक्षा थियो। धेरै सोचेपछि बल्ल एउटा आइडिया निस्कियो। साथीहरूबाट थाहा पाएँ मिस चुडेलको माइक्रोबायोलोजीको परीक्षा रहेछ। बहिनीलाई मसिना अक्षरमा माइक्रोबायोलोजीको सम्भाव्यता प्रश्नहरूको उत्तर लेख्न लगाएँ। झोलाबाट 3वटा पारस डटपेन निकालेँ र त्यसभित्र रहेको रिफिल फ्याँकिदिएँ। त्यो लेखिएको कागज यानि कि चिटलाई हलुकासँग सुइरो जस्तो बनाएर त्यो डटपेनभित्र कोसारेँ। डटपेनको सेतोवाला डब्बा निकालेर कालोवाला बिर्को लगाइदिएँ। भोलिपल्ट साथीहरूको सहयोगबाट मैले मिस चुडेलको पर्स हात पारेँ। संयोगले उसँग भएको पेनहरू पनि पारस नै रहेछन्। त्यसैले उसका सबै पेनहरू निकालेर अघिल्लो दिनमा बनाएको चिटको साथमा मसी सकिन आँटेको पेन समेत पर्सभित्र राखिदिएँ। परीक्षा सुरु भयो। आज परीक्षामा भन्दा ज्यादा ध्यान मिस चुडेलमा थियो। कति बेला त्यो पेनको मसी सकिएला र मिस चुडेलको दुर्गति हेर्न पाइएला भन्ने सोच्दा सोच्दा एक घन्टा बित्यो। मिस चुडेलले थप कापी मगाई। थप कापीमा नाम लेख्दा लेख्दै मसी सकियो। हतपत पर्स निकालेर उसले अर्को पेनको बिर्को खोली। बिर्को खोल्न साथ एकपछि अर्को गर्दै चिटका कागजहरू खस्न थाले। What is this? के हो यो? थप कापीमा साइन गर्न छेउमा उभिएको गार्डले चिच्यायो। एकैपटकमा क्लासका सबैको नजर ऊपट्टि पर्यो। मैले भने आफू ऊभन्दा ठिक पछाडि भएकोले त्यति बेलाको उसको अनुहारको रङ हेर्न पाइनँ, तर लाग्छ त्यति बेला उसको अनुहार हेर्न लायकको थिएन। सर, यो सब कसरी भयो मलाई थाहा नै छैन। यो मैले लेखेको होइन sir, please please sir, trust me. काँपेको आवाजमा मिस चुडेल बोल्दै थिए, तर उसको कुनै पनि कुरा नसुनी उसको पर्स निकालेर गार्डले अरू पेन चेक गर्यो। सबै पेनमा चिट भेटेपछि कपीको माथिपट्टि रातो अक्षरमा चिटेड लेखेर उसलाई क्लासबाट निकालिदियो। क्लासबाट निस्किँदै गर्दा खै कुनी के सोचेर हो ऊ म भएतिर फर्की। यसपटक आफ्नो प्लान सफल भएकोमा घमक्क पर्दै कोचिङ भन्ने भावमा मुस्कुराउँदै मैले उसले दिएको गोज्याङ्ग्रो शब्दको बदला चुकाएँ। दिउँसो घर फर्केर कोठामा एक्लै पढ्दै थिएँ। कसैले ढोका ढकढकायो। खुल्लै छ, म भित्रबाट चिच्याएँ। मामा नमस्ते। ढोका खोल्ने बित्तिकै अस्मी यानि कि रूपा दिदीको छोरीले दुई हात जोड्दै बोलिन्। उनलाई देख्न साथ दिलकी ज्योति दिमागमा आइपुगी। यही मौका हो केटा, आज तैँले जसरी भए पनि ज्योतिको बारेमा पत्ता लगाउनै पर्छ। दिलले दिमागसँग साउती मार्यो। दुवै खुसीले उफ्रिए। ए भान्जी, तिमी भित्र आउन, ज्वाइँ आउनु भएन? थोरै सम्हालिँदै मैले सोधेँ। नै आउनु भएन नि, म पनि फर्किन लागेको, हजुरलाई एकपटक भेटौँ भनेर मात्रै आएँ कि। ढोकाबाट भित्र पस्दै उनी बोलिन्। एकछिनको सामान्य भलाकुसारीपछि दिमागले ज्योतिको बारेमा नसोधी बस्नै दिएन। तिम्रो बिहेमा खुब रमाइलो भयो नि। शान्ति र ज्योतिलाई भेटेको थिएँ, दुवै रमाइलो रहेछन्। अकमकाउँदै मैले एक झुट बोलिदिएँ। मिस चुडेलको गुणगान गाउने रहर नहुँदा नहुँदै पनि ज्योतिलाई पत्ता लगाउनु पर्ने बाध्यताले बढाइ चढाइ गर्दै उसको तारिफ गरिदिएँ। ज्योति चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, लास्ट कमेडी छे। त्यो दिन मलाई खुब हँसाएकी थिए। शान्ति पनि ठिकै छे, मुस्कुराउँदै भान्जीले भनिन्। अँ साँच्ची, ज्योति र शान्तिको थर के हो अरे, मैले बिर्सिएँ। बडो हिम्मत जुटाएर अर्को झुट मिश्रित प्रश्न गरेँ। ज्योतिको शर्मा, शान्तिको छेत्री, सरल भावमा उनले जवाफ फर्काइन्। शान्तिको थरको मलाई कुनै परवाह थिएन। चाह्यो भने मैले कलेजमा उसको थर पत्ता लगाउन सक्थेँ, तर पनि ज्योतिको बारेमा मात्र सोद्धा भान्जीको म प्रतिको शङ्का बढ्ने डरले अनि शान्ति नि भन्ने प्रश्न पछाडि नझुन्डाई मलाई सुख थिएन। त्यसै बेला आमाले हामी दुवैलाई भान्सामा बोलाउनु भयो। खाजा खाइसकेर भान्जी पनि घर फर्किन्। ज्योति शर्मा र ऊ यही भक्तपुरमा पढ्छे। भान्जीबाट पाएको बस यति जानकारीले मैले ज्योतिलाई खोज्नु थियो। फेसबुकको सर्च बक्समा भेटिएका ज्योति शर्माहरू भान्जीको फ्रेन्ड लिस्टमा थिएनन्। भान्जीका फोटोहरूमा आएका एक एक कमेन्टमा मैले ज्योतिलाई खोजेँ। त्यत्तिकैमा मोबाइलको ब्यालेन्स 5 रुपियाँभन्दा कम भएको जानकारी गराउँदै एनसेलले मेसेज पठायो। दिक्क मान्दै मोबाइललाई चार्जमा राखेर बेडमा पल्टिएँ। हतपत्त शान्तिलाई सम्झेँ। आफ्नो फाइदाको लागि दुश्मनसँग पनि शिर झुकाउनुपर्छ भन्ने ठानेरै ज्योतिको निम्ति शान्तिसँगको दुश्मनी त्याग्ने निर्णय लिएँ। भोलिपल्ट आफै शान्तिसँग हिजोको गल्तीको स्वीकार गर्ने र माफी माग्ने तयारीका साथ म कलेज पुगेँ। परीक्षा सुरु हुन लगभग 20 मिनट बाँकी थियो। परीक्षा हल बाहिर केवल शान्तिको प्रतीक्षामा गेटतिर नजर डुलाउँदै थिएँ। एक्कासी जयले पछाडिबाट धक्का दिएपछि जसङ्ग भएँ। जाउँ हिँड उता, सबै उतै छन्। क्लास बाहिरको खाली ठाउँपट्टि देखाउँदै उसले आग्रह गर्यो, तँ जा, मेरो काम छ। उसको आग्रहलाई स्वीकार गर्दै म बोलेँ, के काम? जयले उत्सुकताका साथ सोध्यो। छोटकरीमा मैले आफ्नो काम बताइदिएँ। काम सकेपछि आइज ल। यति भन्दै ऊ त्यतातिर लाग्यो।
एकैछिनमा चस्मिस र मोटीवालीको साथमा शान्ति गेटबाट छिरी। हेर्दा हेर्दै उनीहरू मेरै नजिक आइपुगे। सहजताको लागि उसलाई हेर्दै म मुस्कुराएँ। आँखा तर्दै उसले मेरो मुस्कानको बदला तिरी। एक्सक्युज मी, उनीहरूपट्टि फर्किँदै म बोलेँ। एकै पटकमा सबै मपट्टि फर्किए। एकछिन तिमीसँग कुरा गर्नु थियो। दाहिने हातको चोर औँलाले शान्तिलाई इङ्कित गर्दै मैले भने। के कुरा? सरल भावमा उसले प्रश्न तेर्साए। उसका साथीहरूलाई अलि पर जान सङ्केत गर्दै मैले उसँग आफ्नो गल्तीको प्रायश्चित गरेँ। त्यो सब तिम्रो काम थियो, थाहा छ तिमीलाई? तिम्रो कारण मेरो सपनाको लिलामी भएको छ। कसैको मप्रतिको विश्वास टुटेको छ। म तिमीसँग यसको बदला जरुर लिन्छु। I can't tolerate this. रिसले ठुलो ठुलो आँखा पार्दै ऊ बोली। मैले धेरै पटक उसँग माफी मागेँ, तर माफ गर्न ऊ तयार भइन। उल्टै मसँग बदला लिने चेतावनी दिँदै ऊ क्लासभित्र छिरी। आजसम्म आफ्नै बुबा आमासँग समेत नझुकेको म उसको सामु कैयौँ पटक शिर झुकाएर माफीको लागि निहुरिएँ। सायद प्रेममा अनौठो शक्ति हुन्छ भनेको सत्य रहेछ। परीक्षापछिका दिनहरूमा पनि मैले शान्तिसँग नजिकिने बहाना खोजिरहेँ, तर उसले कैयौँ पटक धेरैको सामु मेरो शिर झुकाइदिए। माघ महिना सकिएर फागुन लागिसकेको थियो, तर पनि जाडो भने रत्तिभर पनि कम भएको थिएन। चितवनको जाडोमा बिहानको कलेज, त्यसमाथि वल्लो छेउबाट पल्लो छेउ पनि देख्न नसकिने डुम्म कुहिरो र हिउँ बर्सिझैँ बर्सिरहेको शीतले बाहिरी शरीरमा मात्र होइन भित्री मुटुमा पनि कम्पन छुटाइरहेको थियो। थरथर काँप्दै कठ्याङ्ग्रिएको हातले एउटा कपी च्याप्दै तीनजना साथीहरूको साथमा म फर्स्ट इयरको क्लासभित्र छिरेँ। म हरेक वर्ष वृद्धाश्रमको लागि कलेजको सबै साथीहरूबाट आर्थिक सहयोग जुटाएर आश्रमलाई हस्तान्तरण गर्ने गर्थेँ। यो क्रम विगत 3 वर्षदेखि चलिरहेको थियो। त्यसैले यस वर्ष पनि म त्यसैको सिलसिलामा त्यहाँ पुगेको थिएँ। त्यसैले सबैलाई आफू आउनुको कारण बताउँदै इच्छुक व्यक्तिले आफ्नो क्षमताअनुसार दान दिन आग्रह गरेँ। क्लासमा उपस्थित प्राय सबैले दान पेटिकामा पैसा खसाले। विकीले कपीमा सबैको नाम लेखिदियो। सबैलाई हार्दिक आभार व्यक्त गर्दै हामी निस्किन खोज्दै थियौँ। अचानक मेरो सामुन्ने उभिँदै शान्तिले बाटो छेकिदिए। के भयो? अचम्म मान्दै मैले प्रश्न तेर्साएँ। आफ्नो कम्मरबाट दुवै हात उठाउँदै उसले पाले पालो मेरो दुवै गालामा एक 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 थप्पड हानिदिए। सबै अक्क न बक्क परेर एकोहोरो हामीलाई निहालिरहे। किन पिट्यौ भनेर सोध्न पनि नभई ऊ बोल्न थाले, तिमी जस्तो घटिया मान्छे मैले आजसम्म पनि देखेको थिइनँ। कुन वृद्धाश्रम दिन्छौ यो पैसा? छिछि, यी तिम्रा साथीहरू सबै लफङ्गा छन्। बाउले दिएको पैसाले नपुगेर वृद्धाश्रमको लागि भन्दै चन्दा माग्न समेत पछाडि परेनौ है तिमीहरू। बरु भिख मागेर बस न। यसरी झुटको सहाराले पैसा कमाउनुभन्दा। हामी चारैतिर घृणित नजरले हेर्दै ऊ चिच्याई, तिमीहरू सबै बेकुफ छौ, जस्ट वेट। आफ्ना सबै साथीहरूतर्फ फर्कँदै उसले गोजीबाट मोबाइल निकाली। एकैछिनमा हिजो विशालले भोलि त आश्रमको चन्दा उठाउने दिन हो, मोज गर्नुपर्छ ल भनेको भोइस क्लिप पुरा क्लासभरि गुन्जियो। साला आश्रमको पैसा उठाउने हो, हाम्रो हो र मोज गर्नलाई? विशालपछि विकीले बोलेको थियो। होइन क्या, आश्रमको पैसा पुर्याउन जाँदा आफ्नै पैसाले रेशमा दिदीको होटलमा टुच्चा हान्दै मस्ती गर्नुपर्छ भनेको नि मैले त। धेरै भइसक्यो त्यहाँ नपुगेको, तिमीको छोरी कस्ती भयो होली, क्या बुलेट थिए यार। विशालले तुरन्त जवाफ फर्काएको थियो। तर यो दुवै अडियो क्लिप क्लासमा बजेन। सबैले घृणाको नजरले हामीलाई निहाले। बिना गल्ती आफ्नो बदनाम भएको देख्दा सबै पैसा त्यही क्लासमा छोडेर हामी बाहिरियौँ। रिसले भाउन्न हुँदै घर फर्किएको म कसैसँग नबोली कोठाभित्र छिरेँ। शान्तिको झापडले बारम्बार झस्काइरहेको थियो। योभन्दा अगाडि ज्योतिको लागि उसको सामु जति निहुरिए पनि अब भने हरेक पटक उसले म प्रति देखाएको घृणाको एक एक बदला लिने फैसला गर्दै म बेडमा पल्टिएँ। रिसले मुरमुरिँदै घरि वल्लो कुना र घरि पल्लो कुना गर्दै म बेडमै ओल्ट्याङ पल्ट्याङ गर्दै थिएँ। अचानक मेरो गोजीबाट एउटा कागजको टुक्रा खस्यो। त्यो कागज त्यही फर्स्ट इयरका विद्यार्थीहरूको नाम लेखेर विकीले मेरो गोजीमा राखिदिएको थियो। आफ्नो भयभरको रिस सबै त्यही कागजमाथि खन्याउँदै मैले त्यसलाई च्यातिदिएँ। त्यो कागज च्यातेर पनि मेरो रिस शान्त हुन सकेन। त्यसैले त्यो कागजलाई मुठ्याउँदै झ्यालबाट फालिदिएँ। कागजका सबै टुक्राहरू बाहिरको बताससँगै उड्यो। म पनि सम्हालिँदै कुर्सीमा बसेँ। त्यतिकैमा मेरो नजर अघि च्यातिएको कागजका टुक्रामध्ये भुइँमा रहेको एउटा सानो टुक्रामा पुग्यो, जहाँ ज्योति शर्मा रु 2 लेखिएको थियो। सायद दुई पछाडिको अङ्क च्यातिएको हुनुपर्छ। ज्योति शर्मा, जुन नाम मैले महिनौदेखि आफ्नो मुटुमा सजाएको थिएँ, हो त्यही ज्योति शर्मा जो मेरै कलेजमा मेरै आसपास हुँदा समेत मैले चिन्न सकिनँ। ज्योति शर्मा, यो नामले मलाई यति बेला संसारको सबैभन्दा ठुलो खुसी प्रदान गरिरहेको थियो।
अघिसम्मको सारा रिस क्षणभरमा गायब भएको थियो। नाम मात्र देख्दा त ममा यति छिट्टै परिवर्तन आउँछ भने उसलाई देख्न, बोल्न र नजिकै नपाए के होला। ए साँच्चै ज्योति त शान्तिकै साथी थिए। तिनीहरूको 7 जनाको ग्रुप मध्येको कुन चाहिँ केटी हो ज्योति? त्यो मोटीवाली? त्यो त हुनै सक्दिनँ। चस्मिस? छि, त्यसको नाक चुच्चो छ, त्यसैले त्यो ज्योति हुन सक्दिनँ। त्यो सुकेनास नै होइन, त्यो डली त झन् हुँदै होइन। बाँकी दुईजना मध्ये एउटी होली। बस आफ्नै मनसँग तर्क वितर्क गर्न लागेँ। त्यतिकैमा मोबाइलको रिङ बज्यो। जयको फोन रहेछ। हतपत फोन रिसिभ गर्दै बोलेँ, जय, मैले ज्योतिलाई भेटेँ नि। कहाँ, कति बेला? असाँच्ची कसरी चिनिस् त, बोलिस् कि नै? एकै सासमा जयले प्रश्नमाथि प्रश्न तेर्सायो। मैले कागजको टुक्रामा उसको नाम देखेको र ऊ हाम्रै कलेजमा शान्तिहरूसँगै पढ्ने कुरा बताएँ। पर्खी, त्यसो भए म सवितालाई सोध्छु, जयले खुसी मिश्रित भावमा भन्यो। को सविता? आश्चर्य मान्दै मैले सोधेँ। त्यही मोटीवाली क्या? जयले सहजै उत्तर फर्कायो। ल चाँडै सोध त, हतारिँदै म बोलेँ। हुन्छ भन्दै जयले फोन राख्यो। जय क्लासको टप्पर भएकोले फर्स्ट इयरका सबैले उनलाई चिन्थे। नोटको लागि अस्ति भर्खर मोटीवालीले फोन गरेको कुरा जयले बताएको थियो। करिब 10 मिनटपछि जयको फोन आयो। हतारमा रिसिभ गरेर बोलेँ, कुन चाहिँ रहेछ? कुनै न कुनै, दिगदारीको साथ बोल्यो। किन नि? अघिसम्मको सारा उल्लास पन्छाउँदै मैले सोधेँ। ज्योतिले हाम्रो कलेजमा एडमिसन चाहिँ लिए कि, तर बुवा बिरामी भएको कारण परीक्षा अगाडि एक दिन पनि कलेज नआएकी र परीक्षापछि आफै बिरामी परेकोले कलेज उपस्थित नै नभएको कुरा जयले बतायो। साथै शान्तिसँग घरायसी मामलामा झगडा परेकोले ऊ अब यो कलेजमा नपढ्ने सम्मको कथा जयले सुनायो। हजार प्रयासका बावजुद पनि ज्योतिलाई भेट्न नसकेको दिगदारीले भगवान् छन् भन्ने विश्वास पनि टुट्न लाग्दै थियो। तैपनि ज्योतिको बारेमा आफैले सवितासँग सोध्ने विचार गर्दै मैले जयसँग उसको फोन नम्बर लिएँ। ज्योतिको बारेमा शान्तिलाई बाहेक कसैलाई थाहा नभएको र ऊ परीक्षामा बाहेक अरू दिन कलेज नआएकोले आफूले उसलाई नदेखेको, साथै परीक्षाको रिजल्टमा ज्योतिको नाम सेकेन्ड टपरको लिस्टमा देखेर मात्र आफूले ज्योतिको बारेमा थाहा पाएको कुरा सविताले बताइन्। खै कस्तो प्रेम थियो यो मेरो। आफ्ना साथीहरू भने घरि यो मनपर्छ, घरि त्यो मनपर्छ, योसँग डेटिङ नगई छोड्दिनँ भन्दै सबैको सामु खुल्याम भनिदिन्थे। हुन पनि उनीहरूले भने जस्तै हुन्थ्यो। सायद उनीहरूको लागि भगवान् दाहिने भएको हुनुपर्छ र मेरो लागि देब्रे। त्यसैले त उनीहरूले जे सोच्यो त्यही पुग्थ्यो। तर मैले नै कसैले नगरेको प्रेम गर्न पुगेछु। हजार कोसिस गर्दा पनि उसलाई भेट्टाउन नसक्ने, यो त भगवान्ले म प्रति सरासर अन्याय गरेको हो। नभए किन मनमा रहेको आशा चम्कनै नपाए अस्ताउँछ त? हरेक पल ज्योति भेटिने आशा किन निराशामा परिणत हुन्छ त? बस आफ्नै मनलाई प्रश्न गरिरहेँ, तर मनले दिएको कुनै पनि उत्तरले मेरो चित्त भने बुझाउन सकिरहेको थिएन। बिस्तारै दिनहरू बित्दै गए। साथीहरूको सहयोग र मेरो प्रयासले पनि केही लागेन। ह्या, एउटै केटीको लागि कति तडपिन्छस्, यस्तो जेन्टलम्यान यस्तो मेन्टल होला भन्ने हामीले सोचेका पनि थिएनौँ। हेर केटा, लाइफको केही भर छैन, त्यसैले मोज गर्ने हो। बरु सुन, हामीले यो भ्यालेन्टाइन्समा फेक कपाल भोटिङ गेमको आयोजना गर्ने विचार गरेका छौँ र कलेजले पनि हुन्छ भनेको छ। यो गेममा 10 जना केटा 10 जना केटी भाग लिने र त्यहाँ कसैको पनि जोडी तोकिया हुँदैन। भोटर्सहरूले आफै आफ्नै रोजाइको केटी र केटाको नाम मतपेटिकामा खसाल्छन् र जसको धेरै भोट आउँछ त्यही जोडी विजेता। कस्तो छ गेमको आइडिया? दुवै आँखाको परिलो उचाल्दै विशालले सोध्यो। र त्यसमा तेरो नाम पनि समावेश भइसकेको छ, मुस्कुराउँदै सबिनले भन्यो। र तेरो लागि एउटा सरप्राइज पनि छ जुन हामी त्यही दिन बताउँछौँ, टाउको अलिक तल गर्दै रमेशले भन्यो। मैले उनीहरूको कुरालाई खासै महत्त्व दिइनँ, तैपनि सरप्राइजको लागि प्रतियोगितामा समावेश भइसकेको आफ्नो नाम भने फिर्ता गर्न मन लागेन। त्यसको 2 दिनपछि भ्यालेन्टाइन्स डे पनि आइपुग्यो। कलेजमा भव्य रूपमा प्रतियोगिताको सुरुवात गरियो। म पनि प्रतिस्पर्धी भएको कारण दोहोरो सुरुवाल र ढाका टोपीमा ठाँटिएको थिएँ। म लगायत अरू 9 जना केटाहरू र 10 जना केटीहरूलाई प्रतिस्पर्धीको रूपमा चिनाइयो। हाम्रो ग्रुपबाट भने भाग लिने म मात्र थिएँ। यसो नजर डुलाउँदा शान्ति र चस्मीवाली पनि प्रतिस्पर्धीको रूपमा मञ्चमा देखिए। हे भगवान्, तिमी साँच्चै नै छौ भने अरू जोसँग भए पनि हुन्छ, तर झुट नै भए पनि यो शान्तिसँग भने मेरो जोडी नमिलाइदेऊ, मनमा नै भगवान्लाई बिन्ती चढाएँ। केही बेरमा मतदान कार्यक्रम सुरु भयो। नतिजा नआउन्जेलसम्मका लागि थुप्रै नाचगान र गीत सङ्गीतद्वारा दर्शकलाई मनोरञ्जन दिइयो। साँच्चै नै यो एउटा अचम्मको कार्यक्रम थियो। त्यसैले होला कलेज प्राङ्गणमा हेर्न मान्छेको खचाखच थियो। केही बेरमा हातमा नतिजा लिएर उद्घोषक मञ्चमा देखा पर्यो। मलाई नतिजाको कति पनि मतलब थिएन, त्यसैले त्यो भिडभन्दा अलिक पर पुगेर साथीहरूले आज मलाई के सरप्राइज देलान् त भन्ने बारेमा सोच्न थालेँ। दिपज्योती, एक्कासी उद्घोषकको चर्को आवाज मेरो कानमा ठोकिन आइपुग्यो। एकाएक हराइसकेको मेरो आशा फर्किएर आए झैँ लाग्यो। हेर्दा हेर्दै जागृत भएर आयो मेरो मन। बौरिएर आए नसाहरू। शरीर फेरि धुपिलो सूर्य झैँ रापिलो बनेर आयो। सायद यही नै मेरो प्रेमको पहिलो आवाज थियो। भयभरको शक्तिलाई पैतालामा पुऱ्याएर जुरुक्क उठे। तालीको चर्को आवाज र दिपज्योती दिपज्योतीको चर्को नारा एकैपटक गुन्जियो स्टेज अघिल्तिर। कुनै राजाको राज्याभिषेक हुन लागे झैँ सबै उत्सुक देखिन्थे दीप र ज्योतिलाई एकैपटक देख्नका लागि। आखिर अरूहरू झैँ म पनि त साँच्चै उत्सुक थिएँ आफ्नो प्रेम अनि आफ्नी ज्योतिलाई देख्नका लागि। बेहोसीमै बत्तिएर स्टेजमा पुगेँ। स्टेजको बिचमा रातो गुलाबको डिजाइन अङ्कित पर्दा झुन्ड्याइएको थियो। केटा र केटीलाई एकैपटक प्रस्तुत गर्नलाई यो खालको डिजाइन बनाइएको अनुमान मेरो मनले गर्यो। मलाई हतार थियो मेरो ज्योतिलाई देख्न। उत्सुक थिएँ दीपको ज्योति भनेर लेख्न। एक मन त यो पर्दा हटाएर मेरो ज्योतिलाई देखिहालौँ भन्ने पनि लाग्यो, तर म नियमको पालक बन्नमा मजबुर थिएँ। आँखा हलुकासँग चिम्मा पारेँ। हत्तपत्त लेखिहाल्ने साहस भएन। आरनको खलाती झैँ मन भ्याट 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 गरिरहेको थियो। फोक्सोले अझै लामो श्वास स्वाट्ट तान्यो। विवश अक्सिजन स्वात्त तानियो। फोक्सोको प्रत्येक पटकको श्वास प्रश्वाससँगै मुटुले पनि आफ्नो गति बढायो। म विवश आँखा चिम्लिरहेँ। फेरि एकपटक जोडले तालीको गुन्जाहाट सुनियो। बीचको पर्दा उठेछ सायद। आँखा खोले हलुकासँग। मेरो मुटुको धड्कन टक्क रोकियो। श्वासलाई पछिल्तिर हुत्याएर हतारमा एक शब्द अगाडि आयो, तिमी? हातमा गुलाबको फूल लिएर ठिक मेरो अगाडि उभिएकी शान्तिलाई देखेपछि स्वाभाविक कहाँ हुन सक्थेँ र म? यो मानसिक झट्का अप्रत्याशित थियो मेरो लागि। म जोडले चिच्याएँ, के नाटक हो यो? मतलब? आफ्नो दुवै हात कमरमा राख्दै उसले चर्को आवाजमा सोधी, के भन्न खोज्या? ज्योति खै? कड्किँदै सोधे। ओइ, I'm Jyoti Sharma, मधुर आवाजमा ऊ बोली। कुनै आउरे बाउरी केटीले I'm Jyoti Sharma भन्दैमा पत्याइहाल्ने म कुनै हरिश्चन्द्र थिइनँ। दाहिने हात आफै जुरुक्क उठ्यो र उसको गालामा बजारिन पुग्यो। एउटा चर्को आवाज मेरो कानसम्म आइपुग्यो, प्याट्ट। एक मिनटका लागि पनि म त्यहाँ उभिन सक्ने हालतमा थिइनँ। कसैले मेरो प्रेमलाई मजाक बनाएको म कसरी सहन सक्थेँ र? मेरो सुरताल आफै हरायो। आफ्नै मुखले आफैले नबुझ्ने भाषामा बस आफैसँग बात गरिरहेँ। खै कति बेला घर पुगेछु पत्या भएन। बेडमा यसै त्यसै पल्टिरहेँ। आफू नराम्ररी मजाकको पात्र भएको छु झैँ लाग्यो। जेन्टलम्यान मान्छे म, थाहा थिएन कसैको प्रेमका लागि यो हदसम्म मेन्टल हुन्छु भनेर। बस यस्तै यस्तै सोच्दै निकै बेरसम्म आँखा चिम्लिएर पल्टिरहेँ। मोबाइलमा बजेको रिङटोनले एकाग्रता भङ्ग गर्यो। मन लागि नलागी आँखा चिम्लिएर नै फोन उठाएँ। हेलो। म केही बोलिनँ। दीप, यता सुन्न, मैले तँलाई बताउँछु भनेको थिएँ। जयको फोन थियो। मलाई त्योभन्दा ज्यादा उसको आवाज सुन्न मन भएन, त्यसैले आफैले फोन काटिदिएँ। केही बेरमा फेरि रिङ बज्यो। बिकीको फोन थियो, उठाएर छोडिदिएँ। हेलो हेलो दीप, कुरा नबुझी त यहाँबाट किन हिँडेको यार? तँ जसलाई शान्ति भन्छस् नि, हो उही नै ज्योति हो यार। बिचरा तैँले कुरै नबुझी हात हालिस्। अझ पनि केही बिग्रिएको छैन, फोन गरेर सरी भन्। बिचरालाई यति धेरै मान्छेहरूको अगाडि हात हाल्नु हुँदैन थियो तैँले यार। कति नमजा लाग्यो होला, सोच त। हामीलाई पहिले थाहा थियो तैँले जसलाई शान्ति ठानेको छस् उही ज्योति हो भन्ने कुरा। त्यसैले यो भ्यालेन्टाइनमा हामीले तेरो लागि सरप्राइज छ भनेका थियौँ। बाँकी त आफै सोच। फोन आफै काटियो। सायद बिकीले आफै राखेको हुनुपर्छ। हो त, मैले नपिटेको भए पनि त हुन्थ्यो, कुरै नबुझिकन। बिकीको कुराले दिमाग फनफन्ती घुम्न लाग्यो। आखिर शान्ति नै ज्योति हो भने शान्तिको हो त? भान्जीले भनेअनुसार शान्ति र ज्योति मिल्ने साथी हुन्, तर शान्ति चाहिँ भने खै त, मैले देखिनँ त। किन मैले देखिनँ उसलाई? फेरि शान्ति भनेकी केटी नै ज्योति हो भने उसले हामी सबैको अगाडि आफूलाई शान्ति किन बताइ त? जुरुक्क उठेँ। दिमागभरि शान्ति अनि ज्योतिको बारे द्वन्द्व चर्किन थाल्यो। आखिर वास्तविकता के थियो भन्ने कुरा पनि थाहा हुन सकेन। खलखली पसिना छुट्यो।
सिलिङमा झुन्डिराखेको पङ्खालाई पनि मेरो दिमागसँगै फनफनी घुमाइदिएँ। आँखा चिम्मा पारेँ। अनेक बिम्बहरू ज्योति बनेर मलाई घोच्न आइपुगे। हताश सुरुदेखिको बिम्ब अगाडि ल्याउने जमर्को गरेँ। बिहेघर, हाँसो, कपालको सुगन्ध, कम्मर, ट्याटु। टक्क म रोकिएँ बरन्डाको छेउमा पुगेर। तीनवटा काला रङका चरा, ज्योतिको कम्मरको ट्याटु। अचानक ओठ फैलिएर दाँत बाहिर निस्कियो। मन्द मुस्कान फुत्कियो ओठको चालसँगै। आखिर शान्ति नै ज्योति हो भने उसको ट्याटु जरुर हुनुपर्छ। त्यसैले अन्त्यमा त्यही ट्याटुको माध्यमद्वारा मैले ज्योतिलाई चिन्ने निर्णय लिएँ। साथै ज्योतिको साथसाथै शान्तिको पनि खोजी गर्ने र साँचो कुरा पत्ता लगाउने अठोट गर्दै म पुनः आफ्नो कोठामा फर्किएँ। बेडमा पल्टिएर पुनः दिउँसोको घटना सम्झिएँ। शान्ति नै ज्योति हो भन्ने कुरा मलाई रत्तिभर पनि विश्वास थिएन। हुन त मैले बिहाको दिनमा ज्योतिलाई पछाडिबाट मात्र देखेको पो हो त। आवाज पनि ओके जस्ट वेट यति तीनवटा शब्द मात्र सुनेको थिएँ। त्यसैले म सही छु र उनीहरू सबै गलत छन् भन्ने कुरामा पनि म विश्वस्त हुन सकिनँ। आखिर मेरो मनलाई कुराहरूले रङ्गशाला नै बनाइ छाडे। एकपछि अर्को गर्दै हजारौँ कुराहरू खेलि नै रहे। भोलि कलेजमा सबैको अगाडि कुन मुख लिएर उभिने, ज्योतिसँग माफी माग्ने कि नमाग्ने? अझ अर्को कुरा, साथीहरूले उसलाई बिहे घरदेखिको सबै कहानी सुनाउन भ्याइसकेको होला। उसले पनि थाहा पाइसक्यो होली कि मैले ज्योतिलाई खोजिरहेको थिएँ भन्ने कुरा। अब माफी माग्दा कस्तो प्रतिक्रिया आउला त? मनभरि प्रश्नै प्रश्नहरू खडा भए। के गर्ने के नगर्ने भन्ने कुराको समेत निर्णय गर्न सकिनँ। अन्तमा जे होला देखा जाएगा भन्ने भनाइलाई याद गर्दै भान्सामा झरेँ। भोलिपल्ट सदाभन्दा अलि फरकपन लिएर म कलेज पुगेँ। कलेज पहिलेको जस्तो थियो, साथीहरू पनि पहिलेको जस्तै थिए, तैपनि खै किन हो किन सबै भिन्न लागिरहेको थियो। आफ्नै साथीहरूसँग बोल्न खोज्दा आवाज घाँटीभित्र अड्किए जस्तो भान हुन्थ्यो। कलेजभरिका सबैले आफूलाई निहालिरहे जस्तो, दुई चारजनाले ओ हेर्न त्यो पागल भन्दै आफूलाई इङ्गित गरे जस्तो, कोही बेजोडले हाँसिरहेको देख्दा मलाई नै हेरेर हाँसिरहेको जस्तो, खोइ कस्तो कस्तो अजीब महसुस भइरहेको थियो। तैपनि आफूभित्र भएको भयभरको साहस बटुलेर म क्यान्टिनसम्म पुगेँ। क्यान्टिनको माहौललाई व्यवस्था गर्दै सरासर ज्योतिको टेबलमा पुगेर रोकिएँ। एक्सक्युज मी, हिजोको लागि सरी। केवल ज्योतिपट्टि फर्किएर बडो हिम्मतका साथ यति बोल्न भ्याएँ। It's okay, no problem, बस न। आफ्नो टेबलको छेउमा रहेको खाली ठाउँपट्टि देखाउँदै ऊ बोली। ऊबाट यस्तो प्रतिक्रिया आउला भन्ने मैले कल्पनासम्म गरेको थिइनँ। साँच्चै नै ज्योति नै रहेछ कि क्यारे? मैले नै पो चिन्न भुल गरेँ कि मनमा नै सोचेँ। बस न, पहिले चाहिँ विनम्रताका साथ ऊ बोली। हस्, मसिनो स्वरमा आवाज निकाल्दै म बोल्दै उसको छेउमा म बसेँ। Everything is fine now, so can you be a friend? मतर्फ हात बढाउँदै उसले प्रश्न गरी। Are you sure? उसको हातमाथि आफ्नो हात राख्दै मैले सहमति जनाएँ। उसका र मेरा साथीहरू भने सबै अचम्म मान्दै हामीलाई हेरिरहेका थिए। म पनि आफू सपनामा छु या विपनामा भन्ने दोधारमा पालै पालो सबैको अनुहार निहालिरहेको थिएँ। त्यसपछिका दिनहरूमा ज्योति र म बीचको दुश्मनी खत्तम भइसकेको थियो। मोटीले केही दिन अगाडि ज्योतिको बारेमा दिएको सबै जानकारी शान्तिको रहेछ। शान्ति पनि कलेज आउन थालिसकेकी थिए। केही दिनमै विगतका सबै कुरा भुलेर उनीहरूको र हाम्रो बीच राम्रो सम्बन्ध कायम हुन लाग्यो। वसन्त ऋतुमा रुखमा नयाँ पालुहरू आउन थाले, हाँगामा नौला पातहरू, बाटोमा नयाँ कोपिलाहरू देखिन थाले, कोपिलामा देखिन थाले फूल, खुला फाँटमा हरियो सिरुपाती पलाउन थाल्यो, बाटोको छेउछाउमा दुबो, सुकेका झारपात र बुट्यानहरूमा पिपिराहरू आउन थाले, डालीमा आउन थाल्यो घाँस। तुवालो फाटेर धरती हरियो देखियो, बादल फाटेर आकाश निलो, जाडो हटेर मौसम सफा देखियो, दुःखहरू हटेर मन चङ्गा। आखिर यही त हो वसन्त ऋतुको नाम। बेली चमेलीको फुल झैँ जीवन फेरि फुल झैँ लाग्यो। आखिर वसन्त ऋतु मेरो जीवनमा परिवर्तनको बहार बोकेर आउँछ। कलेजको पढाइ बिस्तारै पातलिँदै गयो अनि पातलियो पढाइप्रतिको ध्यान पनि। यसकारण कि कलेजमा हुन गइरहेको नृत्य प्रतियोगितामा सबैको लगाव थियो। संयुक्त नृत्य, एकल नृत्य, आइटम आइटमका डान्स यी आदिको भव्य तयारी चल्दै थियो। विक्की र सन्देश पनि आफूलाई सोही प्रतियोगितामा सहभागी गराउँदै थिए। नृत्यप्रति त्यति दिलचस्पी नभएको मान्छे म, तर पनि आफै पनि सहभागी बन्दै थिएँ सोही प्रतियोगितामा। ज्योतिको कम्मरको ट्याटु देख्नु नै मेरो पहिलो उद्देश्य थियो। ज्योतिसँग सम्बन्ध केही नजिकिएपछि साथीहरूले पनि हामीलाई कपाल डान्सका लागि सजेस्ट गरेका थिए। सुरुमा आनाकानी गरेकी ज्योतिले पछि भने सहजै हुन्छ भन्ने जवाफ दिएकी थिए। मलाई पनि के खोज्छस् कानो आँखो भने चाहिँ भइरहेको थियो। कलेजबाट बेलुकै घर पुगेँ त्यो दिन। नृत्य प्रतियोगिताले हदैसम्मको दुःख नदिएको पनि होइन, तर पनि आफ्नो प्रेम प्राप्तिलाई ख्याल गर्दै यसो गर्नु मेरो बाध्यता भनौँ या कर्तव्य, किस्मत भनौँ या कर्म, जे भए पनि आखिर प्रेमकै सफलताका लागि थियो। घर पुगेर झोला खाटमा फ्याँकेर ड्याङ्ग्याङ्ग पल्टिएँ बेडमा। ज्योतिको अनुहार एकपल्ट सम्झिने चेष्टा गरेँ, आँखा चिम्लिएर नै। अह, पटक्कै ज्योति ज्योति झैँ नै लागेन। त्यो मुस्कान, त्यो आवाज अनि त्यो शालीनता, अह पटक्कै ज्योति हो झैँ लाग्दै लागेन। तर पनि ट्याटु देखेमा पत्ता लाग्नेमा म ढुक्क थिएँ। त्यत्तिकैमा फोनको घन्टी बज्यो। जुरुको उठेर गोजीमा हात हाली मोबाइल निकालेर नहेरी फोन उठाएँ। हेलो दीप, बिक्कीको आवाज हो भन्ने चिन्हमा रत्तिभर पनि बेर लागेन। बडो आरामपूर्वक जवाफ फर्काएँ, अँ भन्न। एउटा खुसीको खबर सुनाउँछु म तँलाई। कस्तो खबर? थोरै भए पनि कौतूहलता जाग्यो। तर भोलि भोलि रे, अहिले भन्न। भोलि प्रिन्सिपल सरको भान्जी आउने रे नि। उसले यसरी बतायो कि मानौ भोलि हाम्रो कलेजमा कुनै साउथ इन्डियन फिल्मको हिरोइन आउँदैछ, उसको इन्ट्री हुँदैछ। अनि आएर के भयो त? अचम्म मान्दै मैले सोधेँ। तँलाई थाहा छ त्यो केटी चितवन डान्स कम्पिटिसनको विनर नै हो नि, अनि मिस एसएलसी पनि हो। डान्स कम्पिटिसनमा जहाँ पुग्छ त्यहाँ जितेर आउँछ। त्यस्तो केटीलाई भेट्न त लक्की नै हो नि यार हामी। अझ खुसीको कुरा हामीलाई डान्स पनि उसैले सिकाउने रे। खोइ के भएको थियो आज बिक्कीलाई? कुनै केटीको बारेमा यस्तो चासो नराख्ने हो, आज मिस वर्ल्डसँगै भेट्न लागे जस्तो व्यवहार गर्दै थियो। ए हो, ल ल ल, म बाथरुम जान लागेको छु, पछि कुरा गर्छु है। उसको बाँकी बकवास सुन्न मन लागेन अनि यो बाहनामा फोन काटिदिएँ। बाथरुम जाने त बिक्कीको बकवास नसुन्ने बाहना मात्र थियो। त्यसैले फोन बेडको कुनातिर हुत्याएर म भान्सामा झरेँ। खै कुन्ने के मुड चल्यो। साँझको खाना आफैले बनाएँ। खाना खाइवरी बेडमा पल्टिँदै एकैछिन फेसबुकको न्युज फिड स्क्रोल गरेँ। किनकिन मोबाइल हेर्दा हेर्दै आँखा लट्ठ पर्न थाल्यो। हात लल्याकलुलुक हुन थाल्यो। हातको मोबाइल बिस्तारामा खस्यो। त्यसपछि साथीहरू एक खुल मिलेर नारायणी किनारमा सेल्फी हान्दै थिए। एक्कासी कसैले मलाई पछाडिबाट धक्का मार्यो। हत्तपत्त पछाडि फर्किएँ। एक अपरिचित युवती सरी भन्दै मेरो अगाडि बढी। खै किन किन त्यो आवाज परिचित जस्तो लाग्यो। मेरो ज्योतिको जस्तै पक्कै ज्योति नै हुनुपर्छ। तर उसले त हामी सबैलाई चिनेकी थिए, किन नबोली हिँडी? सायद हामी सबै पछाडि फर्किएकोले होला उसले चिन्न सकिन, मनमा नै सोचेँ। मरुन कलरको क्रप टी सर्ट र ब्ल्याक कलरको टाइट जिन्समा थियो। फुक्का छोडिएकी हाफ कर्ली कपाल कम्मरभन्दा लगभग 1 इन्च माथिसम्म फिजारिएका थिए। खुट्टामा एडिडासको ब्ल्याक सुज सफा र टिलिक्क टल्किएको थियो। सायद नयाँ हुनुपर्छ, आफैले अन्दाज लगाएँ। ऊ मभन्दा विपरीत दिशातर्फ हिँडेकीले मैले उसको अनुहार भने निहाल्न सकिनँ। हिँड्दा हिँड्दै सानो ढुङ्गामा अल्झिएर ऊ लड्न पुगे। कमरमाथि उसको सोही ट्याटु देखियो। आत्तिएर चर्को आवाजमा ज्योति भन्दै म कराउँदै थिएँ। अकस्मात अलार्मको घन्टीले झलासम बिउजिएँ। बिउजिँदा श्वासको गतिसँगै मुटुको धड्कन पनि बढिरहेको थियो। ब्ल्याङ्केट पन्छाएर हलुकासँग उठेँ। टेबलमा रहेको बोतल निकालेर आधी जति पानी कुटु कुटु पारेँ। सपनाको कुरा बिर्सिएर कलेजको लागि आफूलाई तयार बनाएँ। बिहान तेस्रो क्लासपछि डान्स प्र्याक्टिसको लागि भन्दै साथीहरू हलमा जम्मा भए। सबैजना थरी थरी गीत बजाउँदै कम्मर मर्काइरहेका थिए। म भने मोबाइलमा क्यान्डी क्रस खेल्नमा व्यस्त थिएँ। केही बेरमा प्रिन्सिपल सर लगायत अन्य दुईजना टिचर र एकजना अपरिचित केटी हलभित्र छिरे। त्यस अपरिचित केटीलाई देखेर म आश्चर्यचकित परेँ, किनभने त्यो दृश्य अकल्पनीय थियो। जुन राति मैले सपनामा देखेको थिएँ त्यो केटीको ड्रेसअप बिल्कुल त्यही थियो। सुज र कपाल पनि सेम, बस एउटै फरक थियो, उसले त्यति बेला बोकिरहेको ब्याग सपनामा थिएन। ट्याटु? म ट्याटुलाई सम्झेर टक्क रोकिएँ। असाँच्चै आखिर ट्याटु होला कि नहोला, मनमा नै प्रश्न गरेँ आफैलाई। झोला सपनामा थिएन अनि ट्याटु विपनामा देखिएन। खै कस्तो खालको दृष्टान्त थियो यो मेरो प्रेम कथाको। वा क्या छुवा खाइ, सन्देशले बीचमा प्वाक्क बोल्न भ्याइहाल्यो। बकवास नगर, प्रिन्सिपलको भान्जी हौ। जयले अनुशासित बने झैँ गर्दै भन्यो। यहाँ सबैजनालाई नमस्ते। स्टेजको बीचमा गएर ऊ बोली। वरपर छरिएका अरू गीत बन्द गरेर बीचमा आइपुगे। म हजुरहरूमा यस प्रतियोगिताको तयारीको लागि आएकी होइन।
बरु यहाँहरूसँग मिठो मित्रता गरौँ भन्ने मेरो विचार पनि छ। त्यसैले मलाई यहाँहरूको टिचरको रूपमा मात्र नबुझेर एक असल साथी अनि एउटा कलिगको रूपमा मानी कोअपरेट गर्नुहुन्छ भन्ने मैले एकदम विश्वास ल्याएको छु है। Thank you. आह, कति मिठो आवाज, त्यस्तै आवाज जुन मैले बिहे घरमा सुनेको थिएँ। मेरो जीवनको प्रेमको पहिलो बिन्दु टुप्लोका आँखामा आइपुग्यो। साँच्चै यिनै हुन् क्यारे मेरो ज्योति भन्ने सोच दिमागमा फ्याट्ट आइपुग्यो। स्टेजबाट झरेर उनी तल अरूको माझमा देखा परिन्। रानी माउरीलाई अरू माउरीले घेरे झैँ अरू केटीहरू लपक्कै टाँसिन पुगे। केटाहरू पनि आए this is me फलानो भन्दै हात मिलाउन गए। आरिसले मेरो मन भरिएर आयो, तर पनि किन किन मलाई अरू चाहिँ it's me फलानो भन्दै चिल्लो घस्न जानु भने त्यति उचित लागेन। टुसुक्क छेउको कुर्सीमा बसेको मलाई कसैले पछाडिबाट बोलाए जस्तो लाग्यो। यताउति नजर डुलाएँ, छेउछाउको कुर्सी खाली देखियो। बल्ल पो देखेँ, जय, सन्देश र विकी त अघि नै हात मिलाउन गइसकेका रहेछन्। पुलुक्क बोलाउनेको मुखमा हेरेँ। मिठो मुस्कानका साथ उसका आँखाहरू मेरो जवाफको प्रतीक्षामा थिए। हजुर बोल्छु भन्दा भन्दै पनि गला अवरुद्ध भएर आयो। उनले तपाईँ यहाँ किन एक्लै भन्दा यति भनिरहँदा पनि आफ्नोपन देखाएर माया दिए झैँ लाग्यो। पलभरमा किन किन उनी आफ्नै लागेर आयो। हजुर हजुर पनि डान्स प्रतियोगी हुनुहुन्छ? आफ्नो प्रश्नको जवाफ तत्कालै नआइपुगेकोले होला उनले अर्को प्रश्न फ्याँकिन्। हजुर म पनि छु। मैले पनि हाँसोसँगै बिस्तारै विनम्रता ओकलेँ। अब हामी प्र्याक्टिसमा लाग्नुपर्छ होला है। उसले मलाई उठ्नको लागि सङ्केत गर्दै आफू फेरि स्टेजतर्फ लागिन्। त्यो दिनभरि खुब प्र्याक्टिस चल्यो। उनले पनि कुशलतापूर्वक सिकाइन्। कोही कोहीको आँखा डाहले पुरिएका थिए, केटीहरू अझ विशेष। भोलिपल्ट पनि उसै गरी सिकाउने काम उनले रोकिनन्। बरु उत्साह कति धेरै थपिएको थियो उनको अनुहारमा। म आफै दङ्ग थिएँ। ज्योतिले बेला बेला मेरो अनुहारमा पुलुक्क हेर्थे, सायद देख्थे हो मेरो आँखामा डान्स टिचरको लागि प्रेम। भित्रदेखि ऊ पनि जलेको गन्ध मेरो मनले नसुँगेको भने होइन। मैले ज्योतिको आँखामा मेरो लागि प्रेम भरिँदै गएको देखेँ। सोही कम्पिटिसनको बहानामा ऊ जति नजिकिँदै गई म उति टाढिँदै गएँ उसँग, किनकि मैले आफ्नो प्रेमलाई महसुस गरिसकेको थिएँ। प्रतियोगिता सुरु भयो। सबैले आफ्नो कलाकारिता देखाए। पालो मेरो पनि आइपुग्यो ज्योतिको साथमा कपाल डान्स गर्न। नाम उद्घोषसँगै मञ्चमा हामी दुवै देखियौँ। गीत घन्कियो पछिल्लो कुनाको बाकसबाट। अगाडि बसेको डान्स सिकाउने उनी मतर्फ हेरेर मुसुक हाँसिन् र हातको औँला दोहोरेर बुढी औँला उचाली र मलाई थम्सअप देखाइन्। हिम्मत बढेर आयो छिनभरमै। सुरु भयो नाच। प्रभुदेवा र माइकल ज्याक्सन आफै हुँ जस्तो लाग्यो। साँच्चै प्रेमले पनि कति ताकत दिँदो रहेछ भन्ने बुझेँ। प्रतियोगिता सकिए लगतै उद्घोषक नतिजा बोकेर ड्यासमा उक्लियो। सबैको अनुहारमा चकमन्नता छायो केही पलका लागि। प्रथम दिपज्योती उद्घोषकको आवाज चर्को भएर छरियो स्टेज वरपर। तालीको गुन्जाहट तीव्र भयो। मसँगै बसेको ज्योति पनि पुरस्कारको लागि मञ्चमा उक्ली। कार्यक्रमको प्रमुख अतिथिबाट हामी सबैले पुरस्कार ग्रहण गऱ्यौँ। त्यति बेला मेरो नजर दर्शकतिर भन्दा पनि डान्स टिचरतर्फ थियो। सरासर ओर्लिएर पुगेँ उही मिसको नजिकै। मन्द हाँसोको साथमा उनले हात मिलाइन्। बधाई छ भन्ने शब्द पनि खुसी मिसाउन उनको मुखबाट फुत्कियो। यो सबै तपाईँकै कारण त हो। मैले पनि यति नभनिरहन सकिनँ। त्यसो नभन, आखिर म त तिम्रो लागि त आएको हुँ, भावुक आवाजको साथमा उनले भनिन्। मेरो लागि? आकस्मिक झट्का अप्रत्याशित लाग्यो। हो दीप, मात्र तिम्रो लागि। उनका आँखा आँसुले भरिए। मतलब? म भने अझ अचम्मित थिएँ। मतलब म यहाँ डान्स सिकाउन आएको होइन त? फिस्स हाँस्दै उल्टो उनैले म प्रति प्रश्न तेर्स्याइन्। तर किन किन यति बेलाको हाँसो उनको अनुहारमा पटक्कै सुहाएको थिएन। लाग्दथ्यो उनी मसँग केही कुरा लुकाउँदैछिन्, तर फेरि सोध्ने आँट भने गर्नै सकिनँ। त्यो दिन ज्योति र म विनर भएको कारण सबैले हामीलाई पार्टी दिनुपर्छ भन्दै फोर्स गरिरहेका थिए। साथीभाइहरूसँगको रमाइलो पनि हुने र डान्स टिचरसँग पनि नजिकिन पाइने हेतुले हामीले नै साँझ पार्टीको आयोजना गऱ्यौँ। त्यो पार्टीमा ज्योति मेरो सहयात्री थिए, त्यसैले आज उसले मेरो हरेक कार्यमा साथ निभाइरहेकी थिए। पार्टी मेरो घरमा आयोजना गरेका थियौँ, त्यसैले साँझ 6 बजे सबै साथीहरू मेरो घरमा उपस्थित भएका थिए। आफूलाई भन्दा ज्यादा प्रेम गर्ने ज्योति मेरै घरमा थिए र पनि किन किन यी नयनहरू उनैको प्रतीक्षामा थिए। बाटो हेर्दा हेर्दा मोबाइलको घडीले रातको 10 बजेको सङ्केत दियो।
साथीहरू आफ्नो घर फर्किए। राति ज्योतिलाई पनि उसको घरसम्म पुर्याएर म आफ्नो ढोकामा फर्किएँ। बेडमा लम्पसार पर्दै मनमा अनेकौँ कुराहरू खेलाउँदै थिएँ। अचानक मोबाइलको मेसेजको घन्टी बज्यो। पक्कै यो एन्सेलको काम हो, बेला न बेला मेसेज पठाइराख्छ भनेर सोचेर मोबाइलको व्यवस्था गर्दै जबरजस्ती निदाउने प्रयासमा लागेँ। भोलिपल्ट सदा चाहिँ अलार्मको घन्टीले म बिउजेँ। अलार्म बन्द गर्न दाहिने हातको बुढी औँला मोबाइलको स्क्रिनमा सलबलाउँदै थियो। एक्कासी मेरो नजर त्यही मेसेजको नोटिफिकेसनमा पुगेर रोकियो। मेसेज नयाँ नम्बरबाट आएको थियो। थोरै कौतूहलताका साथ उक्त मेसेजमा क्लिक गरेँ, जहाँ लेखिएको थियो, सरी दीप, तिम्रो पार्टीमा म उपस्थित हुन सकिनँ। म भोलि काठमाडौँ फर्किँदैछु। सक्छौ भने भोलि बिहान 7 बजे मदर्स क्याफे पुलचोकमा भेट न, तिम्रो डान्स टिचर। मेसेज पढिसक्दा जुन खुसी र उमङ्ग मभित्र सलवाला आएका थिए तिनीहरूको वर्णन चाहेर पनि म शब्दमा उतार्न सक्दिनँ। छिटो छिटो विकीलाई हिजोको पार्टीको कारण टाउको साह्रै दुखेकोले आफू कलेज आउन नसक्ने जानकारी गराउँदै एउटा मेसेज सेन्ड गरिदिएँ। मेसेज डेलिभरी भएसँगै मोबाइलको स्क्रिनमा विकीको नम्बर 3 पटकसम्म नाचिरह्यो। तर मलाई उसको फोन उठाउनु उपयुक्त लागेको थिएन, त्यसैले उठाइन पनि। 7 कति बजे बज्ला भन्ने ध्यानमा घरिघरि मोबाइलको स्क्रिन र भित्ताको घडीमा नजर पुर्याइरहेँ। तर मलाई जति हतार समयलाई कहाँ थियो र, आखिर जसको जे बिते पनि समयले आफ्नो गति किन छोड्थ्यो र। त्यसैले ऊ आज पनि सुस्त गतिमा पाइला चाल्दै थियो। हेर्दा हेर्दा बल्ल तल्ल घडीको सुई 6मा पुगेको थियो। त्यति बेलासम्म मैले आफूलाई पूर्ण रूपमा तयार पारिसकेको थिएँ। 7 बजेसम्म आफूलाई रोक्ने सामर्थ्य ममा रहेन। त्यसैले 6:10मा बाइकको रफ्तार बढाउँदै आफूलाई पुलचोकको मदर्स क्याफेतिर हुर्क्याएँ। क्याफेमा पुग्दा पुरा क्याफे चकमन्न देखिन्थ्यो। एका बिहानै त्यो पनि एक्लै क्याफेमा आफू मात्र भएकोमा मलाई धेरै नै असहज महसुस भइरहेको थियो। यति बेला बल्ल उनलाई फोन गरेर मात्र आउनुपर्ने थियो भन्ने चेतनाले डेरा जमाउन आइपुग्यो। ढिला नगरी उनको नम्बरमा आफू क्याफेमा आइपुगेको र उनको प्रतीक्षामा रहेको जानकारी गराउँदै मेसेज सेन्ड गरेँ। केही बेरमा ओके आम कमिङ लेखिएको मेसेज मसम्म आइपुग्यो। करिब 45 मिनटको प्रतीक्षा पश्चात क्याफेको मूल ढोकामा उनको आकृति देखा पर्यो। ब्राउन कलरको टी सर्ट, बाहिर पर्पल कलरको आउटरसहित ब्ल्याक जिन्समा थिइन् उनी। कपाल पहिले चाहिँ फुक्का छोडेकी थिइन्। आहा, कति सुन्दर देखिएकी थिइन् उनी। उनलाई छाडेर आँखा अन्त मोडिन चाहँदैन थियो। लाग्थ्यो जीवनभर उनलाई यसरी निहालिरहँ, जसरी पूर्णिमाको चन्द्रमाले रातको कालो अन्धकारमा सुनौलो किरणसहित आफ्नो ज्योति फैलाउँदैछ, त्यसरी नै उनको आगमन मेरो जीवनमा अपरम्पार खुसीसहित आशाको नौलो किरण बनेर उदाएको थियो। हाई दीप, के हो बस भने भन्दैनौ त? एक्कासी उनको आवाजले सारा ध्यान भङ्ग पारिदियो। ए बस्नुहोस् न, थोरै अकमकाउँदै म बोलेँ। ह्या तिमी भन न, म थोरै न तिम्रो मिस हुँ र? तिमीले त मलाई टिचर नै भन्ठान्यौ कि हो? प्लिज फर्गेट that है, we are friends नि होइन? मन्द मुस्कुराउँदै उनले आफ्नो दाहिने हत्केला मपट्टि तेर्साई। ओके, अप्ठ्यारो मान्दै मैले आफ्नो हात उसको हातसँग मिलाएँ, हामी साथी हौ भन्ने भावमा। आहा, त्यो स्पर्श लाग्थ्यो यो हात जीवनभर कहिले नछुटोस्, तर उनले अन्यथा सोच्लिन् भन्ने डरले मैले नै आफै हत्तपत्त हात छुट्याएँ। हिजो तिम्रो पार्टीमा उपस्थित हुन पाइनँ, त्यसैले तिमीलाई नराम्रो लाग्यो होला भनेर आज भेटेँ कि। हिजोको सट्टा आज चाहिन्छ मलाई ट्रिट। गिज्याउने शैलीमा मुस्कुराउँदै उसले भने। के किन भन्न बोलाएकी होला भन्ने सोचेर यस्तो हतारिँदै आएको थिएँ, तर उसले उल्टो हिजोको सट्टा ट्रिट माग्दा कम्पर तातेको थियो। तर पनि म आफूभित्र भएको ऊप्रतिको प्रेमले रिस बाहिरसम्म निस्कन भने दिएन। आज त म डिनर पनि तिमीसँग गर्ने विचारमा छु। वेटरसँग 2 कप क्यापुचिनो मगाउँदै उसले भने। भइहाल्छ नि, सरल भावमा म बोलेँ। मलाई आज उसँग उसको परिचय माग्नु थियो। भान्जीको बिहेमा उपस्थित थिए या थिइनँ, थिए भने के नाता थियो उसको भान्जीसँग, त्यो पनि जान्नु थियो। त्यसैले ढिला नगरी सोधिहालेँ, तिमी अस्मी रिजाललाई चिन्छौ? अस्मी रिजाल को अनि कहाँको अस्मी? अन्जान भावमा उसले सोधी। के तिमी 4-5 महिना अगाडि कसैको बिहेमा हेटौडा गएकी थियौ? त्यहाँ देखे जस्तो लागेको थियो। हल्का सहज बन्दै मैले सोधेँ, हेटौडा नै गएको छैन त म त। केही बेरको सोचाएपछि उसले भने, ए भयो छोड, असाँच्चै तिमीले त आफ्नो परिचय पनि दिएकै छैनौ। तिम्रो नम्बर डान्स टिचर भनेर सेभ गर्ने हो मैले? थोरै गिज्याएँ मैले। नम्बर सेभ गर्नै पर्छ भन्ने छ र? उल्टो उसले पो प्रतिप्रश्न तेर्स्याई। भोलि पर्सि छोराछोरीलाई डान्स सिकाउनु पर्यो भने तिमीलाई सम्झौला नि। हुन्छ त्यसो भए त डान्स टिचर नै भनेर लेख, फेरि नाम लेख्दा डान्स टिचर हो भन्ने याद नहुनु पनि सक्छ। ऊ पनि कम कहाँ थिए र आफ्नो परिचय लुकाउन लागि परिरही। केही बेरको दोहोरो कुराकानीपछि उसको मोबाइलमा कसैको फोनको रिङ बज्यो। पर्सबाट मोबाइल निकाल्दै गर्दा उसको आइडी कार्ड टेबलमा निस्कियो। सायद उसले त्यसलाई देखिन। मैले बिस्तारै आइडी कार्ड आफ्नो हातमा उठाएँ। नजर हत्तपत्त तस्विरमा पुग्यो।
तस्बिर उसैको थियो। बिस्तारै नामतिर सरसर्ती नजर पुर्याएँ, जहाँ लेखिएको थियो ज्योति खड्का। हो, यही नाम थियो मैले कैयौँ दिनदेखि आफ्नो मुटुमा सजाएको, प्रत्येक साससँगै पुकारेको। नामैले पनि शरीरमा ठुलो झट्का दिएको थियो। यतिका समयसम्म उनका लागि दिलभित्र साँचेको मेरो प्रेम खुसी मिश्रित आँसुसँगै बाहिरिएको थियो। एकपटक उनीतिर नजर लगाएँ। उनी फोनमा व्यस्त देखिन्थिन्। मलाई भने उसको सामु दौडिएर गए उनलाई अँगालो मार्दै कसिएर भन्न मन थियो, yes, I found you, I found you my love, it's you Jyoti, I love you. साँच्चै यार, I love you so much. यस्तो भन्दै सरै थर्किने गरी चिच्याउन मन थियो, तर त्यसो गर्नु पनि पागलपन थियो। हुन त बिना पागलपन गरिएको प्रेम प्रेम नै रहँदैन भन्छन्। प्रेममा केही हदसम्म पागल पनि हुनुपर्छ। तर यहाँ मेरो प्रेम एकोहोरो थियो। उसँगको साथ कैयौँ दिनदेखि मैले एकोहोरो चलाइरहेको थिएँ। त्यसैले त म एकोहोरो पागल थिएँ उसको प्रेममा। मैले पो चाहेको थिएँ उसलाई। हो, म कैयौँ दिनदेखि उसैको खोजीमा भौतारिरहेको थिएँ, तर ऊ त यी सब कुराहरूबाट अन्जान थिए। जुन प्रेमको फुल मेरो मनमा फुलेको थियो, त्यही फुल म उसको दिलमा पनि फुलाउन चाहन्थेँ। आजसम्म म उसको खोजीमा थिएँ, त्यसैले म चाहन्थेँ आजबाट ऊ पनि मेरो खोजीमा आओस्। उसको साथ रहँदा मैले जस्तो महसुस गर्छु उसले पनि त्यस्तै महसुस गर्न सकोस्। सोच्दा सोच्दै ऊ कति बेला आइपुगेर टेबलमा बस्न भ्याइसकिन्, मैले भने पत्तो समेत पाइनँ। मेरो नाम पनि पत्ता लगायो होइन चोर? मेरो हातबाट आफ्नो आइडी कार्ड वापस लिँदै ऊ बोली, चोर कसलाई भनेको? तिमीले आफैले आइडी कार्ड टेबलमा खसालेको होइनौ? कति न मैले उसको ब्यागबाट निकाले जस्तो चोर रे। आफ्नो दुवै आँखा ऊबाट हटाउँदै मैले भने, ल ल भयो छोड, एक्चुली I'm getting late, पछि कुरा गरौँला है, अब जानुपर्छ। टेबलबाट उठ्दै ऊ बोली, एकछिन बसौँ न, आधी मैले तिमीलाई प्रेमको पाठ सिकाउनु छ र आधी तिमीबाट सिक्नु छ। मलाई जीवनको प्रत्येक पल तिमीसँगै गुजार्नु छ, तिमीसँगै आफ्नो सुनौलो भविष्यको योजना बनाउनु छ, प्लिज बसौँ न एकछिन। यस्तै भन्न मन थियो, तर एक्कासी हस् भन्ने शब्द मुखबाट फुत्कियो। त्यसैले उसँगै म पनि टेबलबाट उठ्न बाध्य भएँ। मन नलागी नलागी हामी क्याफेबाट निस्कियौँ। हामीभन्दा पनि म हो, मलाई चाहिँ मन थिएन ऊबाट छुट्टिन। क्याफेको ढोकाबाट बाहिरिँदै गर्दा मेरो नजर पार्किङमा रहेको आफ्नो बाइकसँगैको रातो स्कुटीमा पर्यो, जुन स्कुटी उसैको थियो। ऊ सरासर त्यतातिर हिँडी, म पनि उसको पछि पछि लागेँ। स्कुटी स्टार्ट गर्दै ऊ नारायणी पुलतर्फ लागे। सायद उसको गन्तव्य जिल्ला नवलपरासी हुनुपर्छ, मैले मनमा नै अन्दाज लगाएँ। मोबाइलको स्क्रिनमा नजर लगाएँ। घडीले भर्खर बिहानको 8 बजाएको थियो। कलेज जाउँ या घर फर्क्यौँ भन्ने दोधारमा एकछिन ऊ गएको बाटोपट्टि हेर्दै टोलाइरहेँ। केही पलमै मनले घर फर्किने निर्णय गर्यो। उसलाई भेटेकोमा आधा खुसी र उसँग छुट्टिनु परेकोमा आधा दुखी हुँदै म घर फर्किएँ। घर पुग्दा आँगनमा मम्मी लगायत बिक्की, जय र ज्योति पनि देखिए। सबैलाई एकसाथ देख्दा मेरो होस हवास नै हरायो। ठुलो अपराध गरेर भागेको अपराधीलाई जस्तै निहालिरहेका थिए उनीहरू। हुन त म पनि अपराधीभन्दा कम त डराएको थिइनँ। डाक्टरकोमा गएर फर्किएको हो? बिकीले सरल भावमा सोध्यो। हतपत बहाना मिलिहाल्यो। साँच्चै बिरामी परेको झैँ गर्दै हो भन्ने भावमा मैले मुन्टो हल्लाएँ। फोन किन नउठाएको नि? जयले बिस्तारै धक्का मार्दै सोध्यो। सरी यार, थाहा नै पाइनँ। अकमकिँदै म बोलेँ। बिरामी छु पनि भन्दैन, बोल्न नसक्दा बरु थाहा पाउँथेँ छोरो बिरामी छ भनेर। बोल्न सक्ने भएपछि त झन् थाहा नै हुन छोड्यो। आँखाभरि आँसु बनाउँदा भावुक स्वर मम्मीले भन्नुभयो। एकपटक त झुट बोलेकोमा आफूलाई नमज्जा लाग्यो। फेरि बिकीले बेलैमा बहाना दिएकोमा खुसी पनि लागिरहेको थियो। ल हिँडभित्र, सबैलाई चिया बनाउँछु। सबैतिर हातले इसारा गर्दै मम्मी बोल्नुभयो। भयो आन्टी, हामी कलेजबाट आएका, बरु फर्कँदा पसौँला, जान्छौँ अहिले, हजुर दुःख नगर्नुहोस्। पर्दैन भन्ने भावमा दाहिने हत्केला उठाउँदै जयले भन्यो। बाई, टेक केयर, हल्का मुस्कुराउँदै ज्योतिले भने। हस् भन्ने भावमा मैले टाउको हल्लाएँ। सबैजना फर्किँदा भेट्ने बाचा गर्दै घरबाट निस्किएँ। म दुध ल्याइदिन्छु, जा कोठामा गएर आराम गर, मम्मीले थोरै रिसाए झैँ गरेर आदेश दिनुभयो। म पनि सरासर कोठातिर लागेँ। कोठामा पुगेर फेरि बिस्तारामा पल्टिँदै क्याफेमा ज्योतिसँग रहँदाको पलको स्मरण गरेँ। असाँच्चै ज्योतिले त आफू बिहेमा नगएको कुरा गरेकी थिए। के त्यसो भए मैले बिहेमा देखेको ज्योति कलेजको ज्योति नै थिए त? ट्याटु। फेरि एकपटक म ट्याटुलाई सम्झेर रोकिएँ। म कलेजको ज्योतिलाई होइन, डान्स टिचर ज्योतिलाई प्रेम गर्थेँ। त्यसैले जाबो ट्याटुमा अल्झेर आफ्नो प्रेम गुमाउनु थिएन मलाई।
अबका दिनमा जे जस्तो कठिनाइ झेल्नु परे पनि म तयार थिएँ, तर उसलाई गुमाउने कुरा म कल्पनासम्म गर्न नसक्ने भइसकेको थिएँ। त्यसैले सर्वप्रथम म कलेजकी ज्योतिलाई यो कुरा प्रश्न पार्नु थियो कि म उसँग होइन ज्योति खड्कासँग प्रेम गर्छु, किनकि नजानिदो पारामा ऊ मसँग नजिकिँदै थिए। ऊ मसँग नजिकिनुमा उसको दोष कहाँ थियो र? अनुहार नदेखी नबोली नाम मात्र सुनेर आफूलाई यति धेरै प्रेम गरेको र आफ्नै खोजीमा भौतारिरहेको एक पागल प्रेमीसँग प्रेम नगर्न पत्थरको दिल कहाँ थियो र उसको? सायद उसको ठाउँमा म आफै हुन्थेँ भने पनि मलाई दीप यानि कि मसँग अवश्य नै प्रेम हुन्थ्यो। त्यसैले मलाई आज नै ज्योति शर्मालाई भेटेर यी सबै कुरा प्रश्न पार्नु थियो र म उसलाई प्रेम गर्छु भन्ने भ्रममा नपर्न समेत आग्रह गर्नु थियो। त्यसैले कलेज छुट्नासाथ मलाई ज्याकब्स क्याफेमा भेट्न आग्रह गर्दै ज्योति शर्मालाई एउटा मेसेज सेन्ड गरिदिएँ। सायद म अनौठो सोचमा डुबेको हुनुपर्छ। लगातार बजिरहेको मोबाइलको रिङटोनले झस्किएँ। हेलो, अतपत फोन रिसिभ गर्दै बोलेँ, दिपजी हजुर तुरन्त हस्पिटल आउनु पर्यो, एकजना पेसेन्टलाई ओ नेगेटिभ ब्लड चाहिएको छ। आत्तिँदै बोलिरहेको एक पुरुषको आवाज सुनियो। कुन हस्पिटल? म पनि थोरै आत्तिँदै थिएँ। नारायणी सामुदायिक हस्पिटल। उताबाट आवाज आयो। हस्, म आइहालेँ। केही महिना अगाडि मात्र भएको रक्तदान कार्यक्रममा मैले आफ्नो ब्लड ग्रुप ओ नेगेटिभ भएको र आवश्यक परेको खण्डमा चितवन जिल्लाभित्र आफू आइपुग्न सक्ने कुरा बताउँदै आफ्नो नम्बर टिपाएको थिएँ। सायद फोन त्यहीँबाट आएको हुनुपर्छ। आखिर म कसैको जीवन बचाउन जाँदै थिएँ, त्यसैले ढिलो नगरी बाइकको रफ्तार बढाएँ। नारायणी सामुदायिक हस्पिटलको अगाडि बाइक पार्किङमा राखेर म इमर्जेन्सी वार्डमा हानिएँ। दिपजी हजुर आइपुग्नुभयो? ल यता आउनुहोस् त। एक अपरिचित पुरुष मेरो हात नै समात्न आइपुग्यो। सायद अघि मलाई फोन गर्ने उही नै हुनुपर्छ। उसको आवाजबाट मैले अन्दाज लगाएँ। पलभरमै उसले एउटा सानो कोठाभित्र छिरायो। उहाँको भर्खर एक्सिडेन्ट भएको रहेछ, ब्लड धेरै नै लस भइसकेको छ, त्यसैले तुरन्त ब्लड दिनुपर्नेछ। अब ल तपाईँको ब्लड निकालेर क्रस म्याचको लागि पठाइहाल्नुपर्छ। छेउमा उभिरहेकी नर्सपट्टि फर्केर ऊ बोल्यो। मेरो नजर भन्ने बेडतिर नभई सेतो साडीमा सजिएकी नर्सतिर पर्यो। दीप, तिमी यहाँ? वर्षौँदेखि परिचित एक पुरुष आवाज मेरो कानमा ठोकियो। आवाज परिचित थियो, तर मान्छे नदेखि ठम्याउन भने सकिनँ। त्यसैले बिस्तारै टाउको घुमाएर अघि बोल्ने मान्छेतिर नजर लगाएँ। अचानक मेरो नजर डाक्टर विजयमाथि अडियो। डाक्टर विजय मैले चिनेको मान्छे थिए। सामाजिक कार्यमा आफू पनि तपाईँको साथ रहेको भन्दा झन्डै एक घन्टा कफी गफ चलेको थियो हाम्रो। यति बेला डाक्टरसँग बात मार्ने भन्दा पनि बेडमा अचेत पल्टिरहेकी एक युवतीलाई रगत दिनु मेरो कर्तव्य थियो। ती घाइते युवतीको बुवाले सायद मलाई कल गरेको हुनुपर्छ। छेउमै रहेको बेडमा म पनि आफू पल्टिएँ। नर्सले रगत झिक्नका लागि आवश्यक प्रक्रिया सुरु गरिन्। म आँखा चिम्म पारेर पल्टिरहेँ। अङ्कल, के भयो श्रुतिलाई? कुनै परिचित आवाज कानमा ठोकियो। हतपत आँखा खोलेँ। ठिक सामुन्ने मेरी ज्योति उभिएकी थिए, ज्योति खड्का। उनको आत्तिएको नजरले मलाई हेरिभ्याउन पलभर पनि लागेन। दीप, तिम्रो ब्लड ग्रुप ओ नेगेटिभ हो? आत्तिएर म भए छेउतिर आइपुगिन्। हो नि, उहाँले यसरी रक्तदान गरेको कैयौँ रेकर्ड छन्। आफू बाँचेको नै अरूलाई बचाउन भन्ने ठान्ने उहाँको यो उदारतादेखि म चाहिँ एकदम प्रभावित छु आफै पनि। नजिक उभिएका डाक्टर विजयले तारिफको फुल बाँधे। म मुसुक्क मुस्कुराइदिएँ। केही बेरमा श्रुतिको होस खुल्यो। उसले आफू घाइते हुनुको कारण सुनाई। सजगतापूर्वक अबदेखि ड्राइभिङ गर्ने कुरामा पनि उनी प्रतिबद्धता गर्दथिन्। बाहिर निस्कने लाग्दा ज्योतिले कफीको लागि पुनः अफर गरी। पुरै जीवन उसैको नाममा सुम्पिन तयार मैले उसको सानो कफीको प्रस्ताव कहाँ नकार्न सक्थेँ र। क्याफेमा छिर्दै गर्दा हँसिलो अनुहार पारेर ऊ बोले, साँच्चै तिमी त ग्रेट छौ है। म मुस्कुराइदिएँ। ऊ पनि मुस्कुराइदिए गुलाबसरी। मुस्कुराउँदा उसका ओठहरूले ओठको धर्म छोडिदिए। क्षणभरमा नै गुलाबको रूप धारण गरेर मलाई पागल बनाइरहे। मेरो मनलाई झन् पागल बनायो। उसका पिपल पाते ओठहरू, उसका ओठहरूमा लट्ठिरहँदा मेरो हृदयमा खुसबुराज गुन्जिरहे। पिउन देऊ मलाई त्यो रक्तिम ओठको। दीप, कफी पिउन। प्याट्टो उसले हिर्काउँदा पो होसमा आएँ म। हैट, कहाँ हराएछु। त्यहाँबाट हामी उठ्यौँ केही बेरको गफसँगै। ऊ व्यापारीको छोरी थिए। दाजुहरू रहेछन् दुईजना, तर एक नम्बरी जडिया। जडिया नै भए पनि बहिनीका लागि प्राण दिन तयार जस्ता लाग्थे कुरा सुन्दा। जे होस्, एउटा सम्भ्रान्त परिवारकी सभ्य कन्या थिए ज्योति। ज्योति भने कम्प्युटर इन्जिनियरिङमा आफ्नो भविष्य खोज्दै रहेछ।
हाम्रो भेट बिस्तारै बाक्लिँदै गयो। उसलाई देखे बिना भेटे बिना मनको बेचैनीले उग्र रूप लिन्थ्यो। लगभग 5 महिना म उसको प्रेममा पागलसरी अघि पछि कुदिरहेँ। 5 महिनापछि म मात्र उसको प्रेममा पागल थिइनँ, ऊ पनि पागल बनेर आए मेरो प्रेममा। त्यसपछिका दिनहरूमा ऊ मेरो घर आउने अनि जाने क्रम चल्न थाल्यो। मम्मीसँग आत्मीयता बढाइ उसले। मम्मीको अनुहारमा खुसीका लहरहरू उछाल मार्न लागे। कलेजका साथीहरूलाई दिने समय कहाँ थियो र अब मसँग। हरेक पल ज्योति मेरै करिब थिए। अलग थियो हाम्रो दुनियाँ, फरक पनि थियो हाम्रो प्रेममा। कलेज बिदाका दिन प्राय घुम्न थाल्यौँ हामी। कहिले सिजी मन्दिर, कहिले रेड हाउस, कहिले सौरा त कहिले चितवन म्युजियम। जति आसक्त थिए ऊप्रति म, त्यत्तिकै पागल थिइन् ज्योति मेरो प्रेममा। क्रमशः दुई मुटु एक भइयो, दुई प्राण पनि एक भइयो। उसको धड्कनमा म बसेको थिएँ, मेरो सासमा ऊ बसेकी थिए। हाम्रो संसार छुट्टा छुट्टै कहाँ थियो र एउटै भएको थियो। समय आफ्नै रफ्तारमा चल्दै गयो। दिन, हप्ता, महिना हुँदै हाम्रो प्रेमको आयु पनि 2 वर्ष पुगिसकेको थियो। मेरो चौथौँ वर्षको पढाइ पनि सकिसकेको थियो। ज्योति पनि छैटौँ सेमेस्टरमा पढ्दै थिए। दिनहरू बिल्कुल फेरिएका थिए। पहिले पहिले अलार्मको घन्टीले बिउजेने म हिजो आज हरेक दिन ज्योतिको फोनको रिङले बिउजेने गर्थेँ। राति अबेरसम्म नारायण गोपाल, उदित नारायण झा र अरिजित सिंहका गीतले निदाउने म हिजो आज ज्योतिको आवाज नसुनी ननिदाउने भइसकेको थिएँ। बिदाका दिनमा साथीहरूसँग घुम्न निस्कने म यति बेला हरेक शनिबार ज्योतिको निम्ति काठमाडौँ पुग्न भ्याउँथेँ। सायद ममा यति धेरै बदलाव ल्याउने आखिर ज्योतिको प्रेम नै त थियो। आफू फेरि फर्किने बाचा गर्दै पृथ्वीको नियमअनुसार गर्मीयामले बिदा माग्दै थियो अनि मुटु नै कठ्याङ्ग्रिने चिसो हावासहित जाडो यामको आगमन हुँदै थियो। उज्यालो कम अँध्यारो ज्यादा बढ्दै थियो। मङ्सिर महिना सकिएर भर्खर पुस लाग्दै थियो। बिहानको बाक्लो उसोलाई पन्छाउँदै जब मलिन सूर्यका किरण धरतीसम्म आइपुग्थ्यो तब कठ्याङ्ग्रिएको शरीर लिएर मान्छेहरू घरबाट निस्किन्थे। शुक्रबारको दिन थियो। बिहान हुसु अनि दिउँसोको मलिनो घाम, चिसो झन्झन बढ्दै थियो। तैपनि अफिस जानु नै थियो। हुन त हाम्रो पनि माडी बजारमा ठुलो कपडाको पसल थियो। बुबा प्रायः जस्तो उतै बस्नुहुन्थ्यो। बहिनी पनि 1 वर्ष अघि मात्र नर्सिङ पढ्नका लागि अस्ट्रेलिया गएकी थिए। त्यसैले घरमा मम्मी एक्लै हुनुभएकोले बुवाले मलाई घर नजिकै रहेको उहाँको साथीको अफिसमा जागिर मिलाइदिनु भएको थियो। हिजो आज बुवाले किनिदिनु भएको पल्सर 220मा म आफ्नै खर्चले पेट्रोल हाल्न सक्ने भइसकेको थिएँ। मोबाइलमा रिचार्जका लागि कसैलाई गुहार्नु पर्दैन थियो। ज्योतिको लागि आफ्नै कमाइले सानोतिनो सरप्राइज गिफ्ट समेत किन्न सक्ने भइसकेको थिएँ। त्यति मात्र कहाँ हो र, हिजो आज त मैले पनि आफ्नो परिवारको लागि धेर थोर खर्च जुटाउन सक्ने भएको थिएँ। त्यसैले कहिलेकाहीँ त लाग्थ्यो अब ज्योतिसँग बिहे गर्नुपर्छ। तर जब म बिहेको लागि उसँग आग्रह गर्थेँ तब ऊ अझै 1 वर्ष प्रतीक्षा गर्न भन्थे। यदि ऊ धोकेबाज बन्दिन र सदा सदा मलाई उत्तिकै प्रेम गरिरहन्छ भने 1 वर्ष त के, म जीवनभर पनि उसको प्रतीक्षा गर्न तयार थिएँ। त्यसैले त म उसको यो आग्रह मुस्कुराउँदै स्वीकारिदिन्थेँ। सदा चाहिँ त्यो दिन पनि बिहानको खानापछि म अफिसको लागि निस्किएँ। शुक्रबार नै भए पनि त्यो दिन साँझ 5 बजीसम्म काममै व्यस्त रहनु पर्यो। काम सकिन साथ घर पुगेर ज्योतिलाई फोन लगाएँ। उसले आफूलाई 10 दिनको लागि छुट्टी भएको र यो 10 दिन मसँग स्पेन्ड गर्न चाहेको कुरा बताई। आखिर म पनि त उसलाई भेट्न हतारिएको थिएँ। त्यसैले हत्तपत्त सोधिहालेँ, कहिले आउँदैछौ त चितवन? आजै आइसकेँ अनि I am so excited to meet you. बडो एक्साइटमेन्टका साथ उसले जवाब फर्काए। साथै तुरुन्तै मदर्स क्याफेमा आउन आग्रह गर्दै उनले फोन राखी। मेरो लागि यो ठुलो सरप्राइज थियो। मैले ज्योतिसँग आज भेट होला भन्ने सोचेको समेत थिइनँ। उसँग नभेटेको पनि 35-36 दिन जति भइसकेको थियो। सायद यही नै थियो यो 2 वर्षमा हाम्रो सबैभन्दा लामो प्रतीक्षापछिको भेट। नभए विगतका दिनहरूमा 15 दिनभन्दा ज्यादा कहिले कट्न पाउँदैन थियो। 1 घन्टाको निम्ति भए पनि हामी भेट्थ्यौँ नै। मोबाइलको स्क्रिनमा नजर लगाएँ। घडीले साँझको 6 बजाएको थियो। हत्तपत्त मम्मीलाई आफू अफिसको कामले निस्कन परेको र फर्कँदा ढिलो हुने भएकोले खानाको लागि नकुर्न आग्रह गर्दै घरबाट निस्किएँ। करिब 6-7 मिनटको यात्रापछि म मदर्स क्याफेमा पुगेँ। पार्किङमा बाइक राखेर क्याफेभित्र छिर्ने खोज्दा च्याप्पै कसैले मेरो दाहिने हातमा समातेर आफूपट्टि तान्यो। स्पर्शबाटै थाहा पाइहालेँ, त्यो तान्ने मान्छेहरू कोही नभएर मेरै ज्योति नै थिइन्। ब्ल्याक कलरको डाउन ज्याकेट र ब्लू जिन्समा थिए उनी। ओहो, ओ हिरो, कता हेरेको? मेरो नजर आफ्नो छातीमा परेको देखेर हत्तपत्त मलाई धक्का मार्दै सोधिन्, आज तिमी साह्रै राम्रो देखाएको छौ यार। कुरा छल्दै मैले भने, चोर। मुख बिगार्दै मलाई तान्दै क्याफेभित्र छिराई। ऊ प्रायः मलाई चोर भन्ने गर्थे, तर थाहा छैन किन भन्थे, तर धेरै पटक भने। मैले धेरै पटक नसोधेको पनि होइन, एक न एक दिन अवश्य सम्झिनेछौ भन्दै कुरा टार्न खोज्थे। कफीसँगै कुराकानी गर्दा गर्दै समय बितेको पनि पत्तै भएन।
घडीले 8 बजाइसकेको थियो। आज आफू आएको कुरा घरमा थाहा नभएकोले बाहिरै बस्न उसले अफर गरी। उसको अफरलाई नाइ भन्न म कहाँ सक्थेँ र? त्यसैले मम्मीलाई फोन गरेर आज आफू नआउने कुरा जानकारी गराएँ। केही बेरको यात्रापछि हामी सौरा पुग्यौँ। त्यहाँ नजिकैको होटलमा दुईवटा रुम समेत बुक गऱ्यौँ। उसले एकैछिन बाहिर घुम्न जाउँ भनेर आग्रह गरी। म पनि उसको साथ पाउँदा गमक्क थिएँ। त्यसैले हामी दुवैजना होटलबाट निस्कियौँ। त्यत्तिकैमा मसँग हिँडिरहेकी ज्योति एक्कासी भुइँमा लड्न पुगिन्। के भयो? आत्तिँदै मैले सोधेँ। पुसको महिना, त्यसै पनि दिन छोटो अनि रात लामो हुँदै थियो। घडीले 9 बजाउने तर्खर गर्दै थियो। वरिपरि पुरै अन्धकार छाइसकेको थियो, तर सडकको छेउमै रहेको बिजुलीको पोलमा बलिरहेको बत्तीले भने रातको कालो अन्धकारलाई चिर्दै उज्यालो फिजाउने भरपुर प्रयास गर्दै थियो। ऐया, कसरी लडेँ, अब भोलि घुम्न जाने, अहिले रुममा जाउन प्लिज, भुइँमा लडिरहेको ज्योतिले बडो माया लाग्दो पारामा बिन्ती बिसाई। उसको त्यो अनुहार देख्दा खुब हाँसो नउठेको पनि होइन। हुन त यसै पनि पहिले पहिले साथीहरू लड्दा उठाउनुको सट्टा खुब हाँसिन्थ्यो, तर यहाँ हाँस्ने अवस्था थिएन। यदि म हाँसेँ भने ज्योति अवश्य रिसाउने थिए। त्यसैले पनि मैले हुन्छ भन्ने भावमा टाउको हल्लाउँदै उसको दाहिने हात समाएर त्यहाँबाट उठ्न सहायता दिएँ। असाँची दिप, अघि तिमीले दुईवटा रुम चाहिँ किन बुक गरेको? बाटोमा हिँड्दै गर्दा आफ्नो हात मेरो हातबाट छुट्याउँदै उसले सोधी। हामी दुईजना छौँ नि त, त्यसैले, सरल भावमा मैले उत्तर फर्काएँ। अरूका त गर्लफ्रेन्ड बोयफ्रेन्ड एउटै रुममा बस्छन् रे, हामी पनि बस्दा किन हुन्छ र? बुझेर पनि अन्जान बन्दै उसले सोधी। जिन्दगी तिमीले र मैले सोचे जस्तो कहाँ छ र? पलभरमा के हुन्छ कसैलाई थाहा छैन। तर पनि हामी सबै हरेक रात बिहानीको उज्यालोको प्रतीक्षामा निदाएका हुन्छौँ। तर हामीलाई यतिसम्म पनि थाहा छैन कि कुन रात हाम्रो अन्तिम रात हुनेछ। त्यसैले बाँचुन्जेल सकेसम्म सबैको खुसीको कारण बन्ने प्रयास गर्नेछु, तर कसैको दुःखको कारण म बन्न चाहन्न। र यसै पनि हामी प्रेमी प्रेमिका हौँ। हाम्रो समाजमा बिहे अघि यसरी कुनै केटाकेटी सँगै रात बिताएको पाच्य हुँदैन। त्यसैले मेरो कारण कसैले तिम्रो चरित्रमाथि औँला उठाएको म कसरी हेर्न सक्छु र? हुन त म बाचा गर्छु जीवनको कुनै पनि मोडमा म तिम्रो साथ छोड्ने छैन, तर के थाहा कुनै पल यस्तो पनि आउन सक्छ जहाँ म तिम्रो दुःख देखेर पनि तिम्रो साथ दिन नसकौँ। भावुक हुँदै मैले भनेछु। खै उसले मेरो कुरालाई के कति बुझी, एकपटक मुसुक्क मुस्कुराई अनि पहिले चाहिँ मेरो हातमाथि आफ्नो हात राखेर चुपचाप हिँडिरही। खाना खाइसकेर एकअर्कालाई गुड नाइट भन्दै हामी आफ्नो कोठामा छिर्यौँ। एक मनले त भन्दै थियो ज्योतिले आफ्नो अङ्गालोमा बाँध, ऊ यहीँ त छे, बिल्कुल तेरो नजिक। आखिर तँ वर्षौँदेखि यसैको प्रतीक्षामा त थिइस्, तैँले आज नै ज्योतिलाई सदा सदाको लागि आफ्नो बनाइदिन। फेरि अर्को मनले भन्यो, एक दिन ज्योति अवश्य तेरै हुनेछ। यदि आज तैँले उसलाई रोकिनस् भने अरू आम मानिसहरू र तेरो प्रेममा केही फरक नै रहँदैन। केही बेर मनै मनबीच यिनै विषयमा घमासान युद्ध चलिरह्यो र अन्त्यमा दिनभरिको थकान र ज्योति नजिकै भएको आवाजमा जितको उपाधि भने आखिर निन्द्राले नै हात पार्यो। भोलिपल्ट बिहानीको सूर्योदयसँगै हामी दुवै उठेर फ्रेस भयौँ। आज शनिबार, त्यसैले मलाई पनि अफिस जानुपर्ने झन्झट थिएन। ज्योति पनि त फ्री नै थिए। त्यसैले दुवैको राय अनुसार आज पोखरा जाने निर्णय गरियो। अनि बिहानको नास्तापछि त्यहाँबाट हामी दुवैजना पोखराका लागि निस्क्यौँ। साँझ पोखराबाट फर्केर ज्योति आफ्नो घरतिर लागे। भोलिपल्ट बल्ल तल्ल अफिसको हाकिमलाई मनाएर मैले बिदा पास गरेँ। त्यो दिनलाई म आफ्नो जीवनको सबैभन्दा अविस्मरणीय दिन बनाउन चाहन्थेँ। त्यसैले मैले ज्योतिलाई धरानको वृद्धाश्रममा लिएर जाने निर्णय गरेँ। ऊ पनि मेरो निर्णयमा सहमत भए। अघिल्लो दिनको योजना अनुसार भोलिपल्ट बिहानै हामी दुईजनै धरानतर्फ प्रस्थान गऱ्यौँ। आश्रम पुग्नासाथ ज्योति र मैले सबैलाई फलफुल वितरण गऱ्यौँ। सबैको अनुहारमा खुसीले उज्यालो देखिन्थ्यो। मलाई त प्राय सबै आमा बुवाले चिन्नुहुन्थ्यो, त्यसैले मैले उहाँहरू सबैसँग ज्योतिको परिचय गराइदिएँ। ज्योतिले धेरै बेरसम्म पनि ती बुवा आमाहरूसँग गफ गरि नै रहे। दिउँसो करिब 3 बजीतिर मैले उसलाई बुढासुबा मन्दिर दर्शन गर्न लगेँ। साथै जीवनभर नछुटिने बाचा गर्दै उसलाई निहालिरहेँ। ऊ भने सिर्फ मुस्कुराइरही। चौथो दिन यानि कि सोमबारदेखि मैले अफिसबाट छुट्टी पाउन सकिनँ। त्यसैले मैले उसलाई अफिस सकेपछि सधैँ मदर्स क्याफेमा भेट्ने बाचा गरेँ र यसमा ऊ पनि राजी भई। हरेक दिन अफिस छुट्टी भइसकेपछि म मदर्स क्याफेमा पुग्ने गर्थेँ र त्यहाँ ज्योति मेरो प्रतीक्षामा हुने गर्थे। कफीको चुस्कीसँगै प्रेम पनि साटिन्थ्यो। कफी सकेपछि हामी फेरि नारायणी किनारमा साँझ अबेरसम्म पानीको गहिराईलाई निहाल्दै प्रेमको गहिराईमा डुब्ने गर्थ्यौँ। यसरी नै 4 दिन बिते। शनिबारको दिन बिहान मैले उसलाई देवघाटको वृद्धाश्रममा पुर्याएँ र दिउँसो भने हेटौडा शहीद स्मारकसम्म पुर्याएँ। आइतबार र सोमबार काम धेरै भएकोले अबेरसम्म अफिसमा व्यस्त रहिरहनु पर्यो। भोलिपल्टको सार्वजनिक बिदा परेकोले अफिस छुट्टी थियो। त्यसैले भोलि बिहानै मैले नै उसलाई बुटवल फुलबारी घुम्न जाने आग्रह गरेँ।
उसले पनि बडो उत्साहित हुँदै मेरो आग्रहलाई स्वीकार गरी। त्यो दिन यानि कि 10औं दिन साँझ 5 बजेदेखि मदर्स क्याफेको टेबलमा मैले उसको प्रतीक्षा गरिरहेँ, तर न उसको फोन लाग्यो न उनै त्यहाँ उपस्थित थिए। आखिर यो 10 दिन तिमीसँग स्पेन्ड गर्न चाहन्छु भन्ने हो, आज 10औं दिनमा चाहिँ किन आइन? मनमा नाना थरी कुराहरू खेल्न थाले। एकाएक भए नभएका कुराहरू मनमा उब्जिन लागे। अनायासै मनमा विभिन्न थरीका शङ्का उपशङ्का पैदा हुन थाले, तर पनि ऊ आइन। कुर्दा कुर्दा केही सिप नलागेर म घर फर्किएँ। रातभरि छटपट छटपट भइरह्यो। कतै उसलाई केही पो भयो कि भन्ने डरले निन्द्रा पनि पर्न सकेन। त्यसैले बिहानै उसको घर पुग्ने अठोटका साथ जबरजस्ती आफूलाई सम्हालिरहेँ। भोलिपल्ट मेसेन्जरमा बजेको मेसेजको घन्टीले मेरो निन्द्रा खुल्यो। रातभर ननिदाएको म बिहानी पख पो निदाउन पुगेछु। मेसेज बिक्कीको थियो, एउटा फोटो पठाएको रहेछ अनि फोटोभन्दा अगाडि मेसेज लेखिएको थियो, दीप यो सब कसरी भयो? फोटो भने केही बेरसम्म लोड भएन। किन के भएर? मैले तुरन्तै लेखिदिएँ। मेसेज सेन्ड भएसँगै फोटो लोड भयो। सुन्नु हेर्दा हेर्दै मेरो हात खुट्टा लुला भइसकेका थिए, आँखा आँसुले भरिएका थिए अनि मनले पत्तो नै मानिरहेको थिएन। भन्दै थियो, यो कदापि हुनै सक्दैन। ज्योति मलाई छोडेर जानै सक्दैन, मलाई छोडेर कदापि अरूलाई रोज्नै सक्दैन। किनकि यो स्क्रिनसटमा लेखिएको थियो, Jyoti Khadka engage with Santosh Thapa. यो कदापि हुनै सक्दैन। हत्तपत्त ज्योतिको प्रोफाइलतर्फ आफ्नो औँला बढाएँ, पत्तै पाइनँ। कति बेला उसको नाम फेसबुक युजरमा परिणत भइसकेको रहेछ। आखिर ज्योति एक दिनमा कसरी बदलिन सक्थे? हिजोसम्म त ऊ मलाई प्रेम गर्थे, फेरि आज यो सब के भयो? मैले आफूलाई सम्हाल्न सकिनँ। बिकीले के के मेसेज गर्दै थियो। उसको सबै मेसेजहरूलाई व्यवस्था गर्दै म ज्योतिको घरतर्फ लागेँ। बाटोभरि ज्योतिसँग भेटेदेखि आजसम्मका प्रत्येक पलहरूको स्मरण झलझली गरिरहेँ। तर मलाई कहीँ कतैबाट ज्योति धोकेबाज थिए भन्ने लागेन। तर यो सब कसरी किन भइरहेको थियो भन्ने मैले पत्तो पाउन सकिरहेकी थिइनँ। नारायणी पुल कटेसँगै मैले बाइक मौलाकालीका मन्दिर जाने बाटोतर्फ सोझ्याएँ। पलभरमा ज्योतिको घर आइपुग्यो। बाइक रोकेर बडो हिम्मतका साथ गेटभित्र छिरेँ। ज्योतिलाई भेट्ने हतारमा मैले दायाँ बायाँ कतै ननिहाली खुरुखुरु घरभित्र पस्न खोजेँ, तर कसैले मेरो देब्रे हात समातेर मलाई रोकिदियो। के गर्न आएको यहाँ? मेरो हात जोडसँग झट्कार्दै ज्योतिले सोधी। यो सब के गरे तिमीले? अकमकाउँदै मैले गोजीबाट मोबाइल झिकेर अहिलेको स्क्रिनसट देखाइदिएँ। अनि लेखिरहेको छ। गिज्याउने शैलीमा उल्टो उसले मलाई प्रश्न तेर्साई, के पढ्न जान्दैनौ भन्ने भावले। जे देख्यो त्यही हो? मैले काँप्दै स्वरमा सोधेँ। हो, जे देख्यो त्यही हो। सरी फर this, please तिमी चाहिँ अहिले यहाँबाट जाऊ है। आफ्नो स्वर साबिकभन्दा चर्को बनाउँदै उसले भने, ज्योति, are you mad? तिमीले मलाई माया गर्दैनौ र के गरे आयो? Why are you doing this? मैले भने एकहोरो उसलाई प्रश्न थुपारिरहेँ। सुन, मैले सोचेको थिएँ अस्तिको भेट हाम्रो अन्तिम हुनेछ भनेर, तर होइन, आज पनि भेट्नु लेखेको रहेछ। तिमी त्यो पनि लाइफ पार्टनर यो चाहिँ नसोचेर, नो वे। तिमी हाम्रो भेट जहाँसम्म थियो त्यसैलाई मात्र अन्तिम भेट सोच। प्लिज यहाँभन्दा मलाई डिस्टर्ब नगर ल। उसले सकेसम्म आफूप्रति घृणा निम्ताउने कोसिस गर्दै थिए। Please don't disturb me any more भन्ने उसको वाक्यले मेरो भयभरको सबै हिम्मत लुटिदियो। पलभरमै टुटेँ म। त्यसभन्दा अगाडि बोल्ने हिम्मत जुटेन ममा। एकाएक मनभरि उप्रति घृणा जाग्न थाल्यो। हदभन्दा ज्यादा प्रेम गरेको नतिजा थियो यो सायद। त्यसैले चुपचाप त्यहाँबाट फर्किएँ। न घर जान मन थियो न अफिस। अफिसमा त यसै पनि आज छुट्टी मागिसकेको थिएँ। त्यसैले नारायणी किनारमै एकनास धेरै बेर बसिरहेँ, टोलाइरहेँ। अनायासै नदीमा पत्थरहरू फालिरहेँ। साँच्चै कसैको प्रेमको लायक बन्न के गर्नु पर्ला? आफ्नै मनलाई आफूसँग प्रश्न गरेँ। साँच्ची यही प्रश्न मलाई 2 वर्ष अगाडि ज्योति शर्माले गरेको थिए। एकाएक उसको सम्झनामा आएर आँखा रसाए। आखिर जुन पीडा मैले उसलाई दिएको थिएँ, आज म पनि त्यही पीडामा जल्दै थिएँ। हुनसक्छ उसले पनि मलाई मैले ज्योतिलाई गरे जस्तो प्रेम गरेकी थिएँ। यो 2 वर्षमा एक दिन पनि मेरो स्मरणमा नआएकी ऊ किन किन त्यति बेलामा झन्झन ताजा बन्दै थिए। किन किन आजको दिन नै आफ्नो जीवनको अन्तिम दिन बनाइदिउँ जस्तो लाग्न थाल्यो। हुन त प्रेम गर्ने हरेकले साथ पाउनुपर्छ भन्ने छैन, तर पनि आफ्नो प्रेम परालाई सुम्पिने हिम्मत मैले कदापि पनि गर्न सकिनँ। त्यही पनि यत्तिकै हार मान्ने कुरा थिएन। आखिर म आफ्नो प्रेमलाई नमुना प्रेम बनाउन चाहन्थेँ। यस्ता ससाना कुरामा अल्झेर म आफ्नो प्रेम टुटाउन चाहन्थिनँ। त्यसैले फेरि एकपटक ज्योतिसँग भेटेर कुरा गर्ने निर्णयका साथ म घर फर्किएँ। त्यस दिनपछिका 6 दिनसम्म लगातार मैले ज्योतिसँग भेटेर आफू एक दिन जसरी भए पनि उसको प्रेमको लायक बन्ने बाचा गर्दै एक कोरो प्रेमको भिख मागिरहेँ। तर हरेक भेटमा उसले मलाई संसारकै सबभन्दा तुच्छ मानिसलाई जस्तो व्यवहार गरिरहे। मैले पनि हामी बीचको सम्बन्ध सुधारको लागि हरदम एकहोरो पहल गरिरहेँ, तर उसले पनि हमेसा मलाई घृणाको पात्र मात्र बनाइरहे। जब कसैप्रतिको एकहोरो प्रेमले हद पार गर्छ तब एक दिन अवश्य त्यो घृणामा परिणत हुन्छ। नभन्दै मेरो प्रेम पनि घृणामा परिणत भएर छोड्यो।
उसलाई सम्झन मैले गरेका हरेक पहलहरू विफल पनि रहे। त्यस्तामा एक दिन साँझ घर फर्किँदै थिएँ। एक्कासी आँपटारीको चोक नजिकै मेरो बाइकले कसैको स्कुटीलाई ठक्कर दियो। स्कुटी भुइँमा बजारियो र म पनि नराम्रोसँग लडेँ। तिमी अझ पनि मेरो पिछा गर्दैछौ? भुइँबाट जुरुक्क उठ्दै मेरो ज्याकेटमा समातेर आफूतिर तान्दै उसले चर्को आवाजमा अपारी। पलभरमै सयौँ मानिसको भिडले हामीलाई घेर्यो। पुलिसले दुवैतिर इन्क्वायरी गर्यो। हत्तपत्त धेरै दिनदेखि मैले उसलाई फलो गरिरहेको र घरसम्म पनि पुगेको वृत्तान्त सुनाए उसले। म भने चुपचाप उसका सबै झुटहरू सुनिरहेँ। त्यसपछि पुलिस र उसको दरो चेतावनी लिएर म घर फर्किएँ। अचम्म मान्दै थिएँ, यति विघ्न माया गर्ने मान्छेले किन यति छोटो समयमा यति घृणा फैलाइरहेको छ? किन उसको मनमा मेरो लागि माया छ छैन थाहा छैन, तर मेरो मनमा ऊप्रति घृणा उत्पन्न गराइरहेकी छे। म केही बुझ्नै सकिरहेको थिइनँ। विगतलाई पुनः स्मरण गरेँ। साँच्चै कति कमजोर भइसकेछु म त उसको प्रेममा। साथीहरूले दिएको उपनाम जेन्टलम्यान, यो सम्झँदा म भक्कानिन पुगेँ। कति प्रिय थिए ती दिनहरू जति बेला म ज्योतिको प्रेममा थिइनँ। साँच्चै सबैको प्रिय पनि थिएँ म। आखिर के नै भुल थियो र मेरो? उसले मलाई आज यो हदसम्म घृणा गर्न पुगी। उसले मलाई यसरी टुटाइदिए कि अब त म चाहेर पनि जोडिन सक्दिनँ होला। न कुनै मौका दिई, न लायक नहुनुको कारण नै बताई, बस एकोहोरो घृणाका लहरहरू बर्साइरहे। साँच्चै जब कसैलाई हदभन्दा ज्यादा प्रेम गरिन्छ नि, तब पीडा पनि हदभन्दा ज्यादा नै पाइने रहेछ। सबैको एकै खाले प्रेम देख्दा देख्दै आफ्नो प्रेममा फरकपन खोज्नु सायद यही नै मेरो भुल थियो। थाहा थिएन आफैले गरेको प्रेमले आफ्नै भविष्य अन्धकार हुन्छ भनेर। साँच्चै जुन दिनदेखि ज्योति मबाट टाढी हो त्यही दिनदेखि म भित्रको दीप पनि निभ्यो। हुन त ज्योति बिनाको दीप आखिर कति दिन चम्कन सक्थ्यो र? थाहा छैन उसले आजसम्म मसँग प्रेम नै गरेकी थिए या गरे झैँ मात्र गरेकी थिए। आखिर जे गरे पनि केही पलको लागि भने मेरो जीवनमा भयङ्कर खुसी बोकेर आएकी थिए। अब त उसले मेरो साथ पनि छोडिसके। सायद अब मेरो साथ चुरोटका ठुट्टाहरू र रक्सीका बोतलहरूले निभाउनेछन्। तर म उसको वियोगमा रक्सी किन पिउने? आखिर उसले पो मसँग आम मानिसहरू जस्तो प्रेम गरेकी थिए र धोका दिएर गई। तर मेरो प्रेम त सबैको भन्दा फरक थियो, छ र हुनेछ। त्यसैले उसले साथ छोडे नि उसका स्मृतिहरू सदैव मेरा साथ रहनेछन्। सायद जीवन अगाडि बढाउँदै जाँदा मेरो हात थाम्न पनि कोही न कोही अवश्य आइपुग्ला। भलै म उसलाई ज्योतिलाई झैँ प्रेम गर्न नसकौँला, ज्योतिलाई झैँ खुसी दिन पनि नसकौँला, तर भगवान्सँग एउटा बिन्ती त छ, मेरो जीवनमा जो आउँछ र ज्योतिको जीवनमा जो आउँछ, दिपज्योतिको अतीतले कहिले पनि उसको ओठको मुस्कान नखोसोस्, बस यति भए पुग्छ। मेरो जीवन त त्यसै पनि अन्धकार भइसकेको छ, तर मेरो कारण अरू कसैको जीवनमा दुःखको छायासम्म परेको पनि हेर्ने सामर्थ्य ममा छैन। सुनेको थिएँ सच्चा प्रेम गर्ने हरेकले एक दिन बिहेको गीत गुनगुनाउनुपर्छ, तर मैले कहिले यो सोचिनँ कि कुनै दिन मेरो पनि त्यो हालत हुन्छ भनेर। मैले त हरेक पल आफ्नो प्रेम उत्कृष्ट बनाउन खोजिरहेँ। हाम्रो प्रेम सबैको लागि प्रेरणादायी बनिरहोस् भन्ने सोचिरहेँ। मुना मदन, रोमियो जुलिएट र लैला मजनुको जस्तो वियोगान्त कहानी नबनाउने प्रयासमा हरदम लागिरहेँ। भाग्य भन्ने काल्पनिक वस्तुलाई हमेसा जित्ने कोसिस गरिरहेँ, तर उसको साथ बिनाका मेरा हर प्रयासहरू सफल हुनै सकेनन्, विफल भइरहे। त्यसैले त म आजसम्म लेखिरहेको उसको र मेरो प्रेम कहानीलाई सदा सदाका लागि पूर्ण विराम लगाउँदैछु। यी सबै पुरै कहानी पढिसक्दा मेरा दुवै आँखाले मलाई ठगेर कता कता भिज्न पुगिसकेछन्। थाहा छैन यो कहानी मेरो पेन ड्राइभसम्म कसरी आइपुग्यो, अनि यो पनि थाहा छैन अहिले यो कहानीको पात्रहरू कहाँ के गर्दैछन्। त्यसैले मेरो हरेक लेख रचनामा साथ दिने मेरो नजिकको साथीलाई फोन लगाएँ र यो सब घटनाको वृत्तान्त सुनाएँ। उहाँ पनि त्यति बेला चितवनमै हुनुहुन्थ्यो। त्यसैले भोलिपल्ट दिउँसो 1 बजे लायन्स चोकमा भेट्ने र त्यस कहानीको बारेमा थप छलफल गर्ने सल्लाह दिनुभयो।
नभन्दै भोलिपल्ट ठिक 1 बजे लायन्स चोक नारायणघाटमा हाम्रो भेट भयो। गजल विधामा आफ्नो कलम निरन्तर चलाइरहने मिस राधा भुजेलज्यूले समेत आजको हाम्रो भेटमा सहभागिता जनाउने जानकारी दिनुभयो। त्यसको लागि उहाँले दिउँसो 3 बजेसम्म आफ्नो प्रतीक्षा गर्न समेत आग्रह गर्नुभयो र हामीले पनि यो साहित्यिक भेटलाई यादगार बनाउनको निम्ति नारायणी किनारमा उहाँको प्रतीक्षा गर्ने निर्णय गऱ्यौँ। नारायणी किनारमा पुग्दा मैले दीप र ज्योतिलाई खुब सम्झेँ। आँखाभरि दीप र ज्योतिका काल्पनिक आकृतिहरू नाचिरहे। दिउँसो 3 बजेपछि राधाजीले आफू उपस्थित हुन नसक्ने कुरा जानकारी गराउनुभयो। हामीले उहाँको साथ र सहयोगको ठूलो अपेक्षा राखेका थियौँ, तर उहाँको अनुपस्थितिले हामीलाई केही हदसम्म खिन्नता बनाइदियो। तर पनि अन्त्यमा दिपज्योतिको के स्थिति छ त्यो पत्ता लगाउन भरपुर प्रयास गर्ने निर्णयका साथ हामी त्यहाँबाट छुट्टियौँ। त्यस दिनदेखि हामी निरन्तर दीप र ज्योतिका बारेमा अध्ययन गर्न थाल्यौँ, खोज तलास गर्न थाल्यौँ, फेसबुकका भित्ता भित्ता चहार्न थाल्यौँ। आखिर त्यो विधि प्रेम भएका दीप र ज्योति 9 दिनसम्म एकअर्कासँग टाढिनै नचाहने दीप र ज्योति 10औँ दिनमा किन टाढिए? यो प्रश्नले हामीलाई प्रत्येक पल खाइरहेको थियो। त्यत्तिकैमा एक साँझ अचानक मेरो मोबाइल फोनको घन्टी बज्यो। फोन राधा म्यामको थियो। उहाँले भन्नुभयो, तपाईँको कथाको पात्रको कम्मरमा एउटा ट्याटु थियो पनि भन्नुभयो है, तर कथामा कतै ट्याटुको जिकर गरेको पाइएन नि। सायद रहस्य त्यही ट्याटुमा पो छ कि? म झ्यालास्सा भएँ। हो त है, कथाको सुरुवातदेखि नै त्यो ट्याटुको खुब चर्चा भएको थियो, तर मध्य भाग र अन्त्य भागमा त्यसको कुनै पनि चर्चा भएन। कहीँ मैले कतै मिस पो गरेँ भनेर हत्तपत्त फोन राखेर फेरि त्यो फाइल खोलेँ र धेरै खोज्दा पनि केही पत्ता लगाउन सकिनँ र अन्त्यमा हार खाएर वर्ड फाइल क्लोज गर्न लाग्दाखेरि सबैभन्दा डाउनको लेफ्ट कर्नरमा एउटा कुरा याद गरेँ। पेज थियो 255, तर कथा समाप्त 200 पेजमा मात्र भएको थियो। म 3 छक परेँ। यदि कथा समाप्त 200 पेजमा मात्र भएको भए यो फाइलमा 255 पेज किन देखायो? धेरै बेर दिमाग खेलाइसकेपछि चट्ट एउटा कुरा याद आयो। कन्ट्रोल अल गरेँ र फन्टको कलर सबैलाई ब्ल्याक गरिदिएँ अनि आश्चर्य त्यहाँ फेला पर्यो। बाँकी 55 पेजमा सबै फन्टलाई सेतो बनाइएको रहेछ, अर्थात् 55 पेजमा लुकेको रहेछ ज्योति 10औँ दिनमा टाढिनुको रहस्य, जुन अर्को कथामा प्रस्तुत गर्नेछु। त्यतिन्जेल यहाँहरूलाई के लाग्छ, आखिर ज्योतिले दीपलाई किन छोडी होली? के त्यस्तो कारण हुन सक्छ जसले गर्दा प्रगाढ प्रेम पनि टुटेको अनुभूति दीपलाई भयो र दीप र ज्योति अलग अलग बाटोतिर हिँडिरहेका छन्? यहाँहरूको अनुमान कथासँग कतिको मिल्छ जान्नको लागि म स्वयं प्रतीक्षारत छु।